अरूको कुरा छोडिदिनुहोस् कि लिडरसिपमा रहेकै साथीहरू पनि भदौ 23-24 को घटना भयो, जुन दिनसम्म अध्यक्ष मिटिङमा आउनु भएको थिएन त्यतिखेरसम्म बस्दाखेरि पदाधिकारीहरूको मत के थियो, जब अध्यक्ष आएर चाहिँ नि बैठकमा बसिसके पछाडि तिनै पदाधिकारीहरूको मत कसरी बदलियो भन्ने खालको कुराले त
भनेको पहिला अब ओलीले छोड्नुपर्छ भन्ने थियो, उहाँ आएपछि सबैजनाको नुर गिर्यो,
भने तपाईँ पदाधिकारी भएर काम गर्ने साथीहरूको त अब अध्यक्षको अगाडि बसिसके पछाडि मत त्यसरी बदलिन्छ भने हाम्रो अध्यक्षमा एउटा के चाहिँ भयो जस्तो लाग्छ भने मैले अलिकति चाहिँ नि यस्तै गरी निर्णय गर्दै जाँदाखेरि पेलिन्छन् यिनीहरू भन्ने खालको चाहिँ भयो जस्तो लाग्छ। त्यही पेलिन्छन् भन्ने खालको हुँदै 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 जाँदाखेरिमा आजको स्थिति चाहिँ नि आइपुग्यो।
अरू पेलिँदै पनि गए।
माफी माग्नुपर्ने त मैले होइन, अब पार्टीले गरेको गलत निर्णय गरेका रहेछौँ, त्यसले गर्दा त्यो आत्मआलोचना गर्ने हो भने पार्टीले गर्नुपर्छ।
अच्छा विद्याजी, स्वागत छ मेरो सोमा तपाईँलाई।
हस्, नमस्कार।
केही समय अगाडि तपाईँ नेकपा एमालेको स्थायी समिति सदस्य हुनुहुन्थ्यो, तपाईँलाई 6 महिनाको लागि कारवाही गरियो, मीनबहादुर गुरुङको त्यो जग्गा लिनु हुँदैन भन्ने तपाईँको भनाइका कारण। पछि कारवाही फिर्ता भयो।
फिर्ता भएन, भोगेर सकिएको
अच्छा, तपाईँले माफी मागेर फिर्ता भएको होइन?
होइन।
होइन, त्यसको अर्थ त्यसपछि फेरि तपाईँले त्यो कुरा गर्न छाड्नुभयो,
होइन, कुरा गर्न छाड्ने भन्दा नि अहिले त पार्टी आफैले चाहिँ सम्पत्ति नै फिर्ता गरेर हामीले जे भनेका थियौँ त्यही बुँदामा, अथवा हामीले भनेको मात्रै भन्दा नि त्यतिखेर पार्टीले जे निर्णय गरेका थियो, केन्द्रीय कमिटीले गरेको निर्णय प्रतिनिधि परिषदले होइन त्यसलाई चाहिँ नि एडप्ट गरेर त्यसपछि हरेक सदस्यसँग 100 रुपियाँ उठाउने, आम नागरिकले पनि गर्न सक्ने सहयोग दिँदाखेरिमा होइन त्यो लिने, त्यस पछाडि पार्टी सम्बद्ध व्यक्तिहरूले अझ बढी दिन सक्नुहुन्छ नि बढी पनि लिने र आम रूपमा सबैको सहभागितामा चाहिँ पार्टी भवन बनाउने भन्ने हामीले जो निर्णय गरेका थियौँ त्यो निर्णयमा नै अहिले चाहिँ पार्टी फेरि आइपुग्यो।
त्यो सम्पत्ति नै फिर्ता गर्यो, आइपुग्यो।
त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ माफी माग्नुपर्ने त मैले होइन, अब पार्टीले गरेको गलत निर्णय गरेका रहेछौँ, त्यसले गर्दा त्यो आत्मआलोचना गर्ने हो भने पार्टीले गर्नुपर्छ।
अच्छा, तपाईँले यो कुरो भन्नुभएन पछि देख्नुभयो पार्टी त मैले भनेकै ठाउँमा आइपुग्नु पऱ्यो नि भन्नुभयो नि।
होइन, अब यसमा त्यस्तो देख्नुभयो त किन भन्नु पर्यो, तर मैले पार्टीलाई अब उहाँहरूले जसरी दान लिने कुरो गलत थियो भनेर हामीले भनेका थियौँ, त्यो कुरो अहिले पार्टीले धन्यवादसहित त्यो दान फिर्ता गर्यौँ भनेर अस्ति सचिवालयले निर्णय गरेको छ। त्यसपछि मैले अब सचिवालयको कामरेडहरूलाई चाहिँ तपाईँहरूले दान त फिर्ता गर्नुभयो तर हामीमाथिको कारबाही फिर्ता गर्नु चाहिँ भुल्नुभयो जस्तो छ। केन्द्रीय कमिटीको बैठक हुने बेलामा चाहिँ त्यो कारबाही पनि फिर्ता गरियो भन्ने खालको कुरा चाहिँ प्रस्तावमा आउनु राम्रो हुन्छ, त्यो प्रस्ताव ल्याइयोस् भनेर चाहिँ मैले भनेको छु।
भनेको कारवाही त भोगिसक्यो, समय बितेपछि त्यो अटो फिर्ता भयो, तर हामीले त्यसरी स्पष्टीकरण माग्नु अथवा कारवाही गर्नु नै गल्ती थियो भनेर त्यो एक्सन नै फिर्ता गर्नु पऱ्यो भन्ने होइन?
त्यो त गर्नु पर्यो नि त। मैले त्यो आग्रह गरेको छु, औपचारिक हिसाबले गरेको छु।
ए, रिटर्नमै दिनुभयो। अच्छा, अब त्यो कहिले अब केन्द्रीय समितिले टुङ्ग्याउनुपर्छ त्यो विषय,
खोइ अब केन्द्रीय समिति हेरौँ, किन भन्दा केन्द्रीय कमिटी सचिवालयले निर्णय गरेर केन्द्रीय कमिटीले चाहिँ त्यसलाई अनुमोदन गरेर सर्कुलरमा चाहिँ कारबाही 6 महिना निलम्बन भनेर पठाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब पठाउने सचिव के अरे अर्को सर्कुलरमा त्यतिखेरको कारबाही पनि फिर्ता गरियो भन्ने खालको कुरो चाहिँ जानुपर्छ। त्यो नजाँदाखेरिमा चाहिँ नि पार्टीको आम सदस्य होइन, आम चाहिँ नि के अरे समर्थक कार्यकर्ताको बिचमा गएर काम गर्न हामीलाई त्यो कारबाहीले जुन खालको अप्ठ्यारो पारेको छ त्यो अहिले पनि सहज भएको छैन।
किन?
होइन, तलको साथीहरूमा अहिले पनि एक खालको त्रास होइन, उहाँहरू त कारबाही परेको मान्छे, उहाँहरूसँग चाहिँ नि कुरा गर्दा, फोटो खिच्दा, चिया खाँदा अनि फेरि चाहिँ नि अहिलेको लिडरसिपले चाहिँ हामीमाथि पनि चाहिँ प्रश्न गर्ने हो कि भन्ने एक खालको त्यो चाहिँ नि त्रास चाहिँ अहिले पनि बाँकी छ।
अच्छा,
त्यसले गर्दाखेरि त्यो त्रासबाट जबसम्म चाहिँ होइन पार्टी पङ्क्ति मुक्त हुँदैन, अब उहाँहरूको बिचमा गएर निर्धक्क काम गर्नु त सहज छैन नि त।
त्रास छ कि कार्यकर्तामा यिनीहरू पार्टी अनुशासन उल्लङ्घन गर्ने मान्छेहरू हुन्, अनुशासनहीनहरू हुन्, यिनीहरूसँग धेरै सङ्गत गर्नु हुँदैन भन्ने छ।
त्यस्तो चाहिँ मैले पाएको छैन। अधिकांश ठाउँमा जाँदाखेरिमा तपाईँहरूले उठाएको कुरोमा हाम्रो पनि समर्थन चाहिँ हो, तर तपाईँहरूले बोल्नुभयो हामीले बोल्न सकेनौँ भन्ने नै आम रूपमा चाहिँ भएपछि त्यसलाई त त्रासै भन्नु पऱ्यो नि।
यसो पनि देखिन्छ नि, सायद मीनबहादुर गुरुङले त्यसरी करोडौँको सम्पत्ति एमालेलाई दान दिने काम नगरेको भए गएको भदौरे विद्रोहमा उहाँको करोडौँको सम्पत्तिमाथि आगजनी पनि हुँदैन थियो कि एमाले माथिको रिस मिनबहादुरमाथि पनि पर्यो नि होइन?
त्यो चाहिँ लिने दिनेले विश्लेषण गर्नुपर्छ।
ऋणको तपाईँलाई के लाग्छ तपाईँको विश्लेषणमा त्यसो सायद
होइन, मलाई त त्यसले त्यो उहाँको सम्पत्ति एउटा पक्ष हो, तर पार्टीलाई यसले धेरै घाटा गर्यो। र पार्टी अहिले हाम्रो जुन तहमा होइन यो निर्वाचनको नतिजादेखि लिएर यो चाहिँ अब हाम्रो दाताको मात्रै होइन, पार्टी आफ्नै सम्पत्ति पनि त धेरै ध्वस्त भयो नि त, पार्टी लिडरसिपकै पनि त धेरै ध्वस्त भयो नि त। त्यसले गर्दा यो कुरा भनेको चाहिँ कतै न कतै त्यो दान लिने कुरासँग चाहिँ सम्बन्धित किन भयो भन्दा हामी सुशासनको कुरा गरिरहेको थियौँ, तर राज्यवादी भएको मुद्दा जोसँग खेपिराखेका थियौँ अनि सरकारको नेतृत्व गर्ने पार्टीले सरकारको नेतृत्व गरिराखेको व्यक्तिले नै हात थापेर दान लिने खालको जुन कुरा भयो, यसले सुशासनसँग चाहिँ यसको एकदमै के भन्छ साइनो, गलत साइनो देखियो।
गलत साइनो देखियो।
त्यो कारणले गर्दाखेरिमा आम नागरिकहरूमा सिँगै चाहिँ एमाले पार्टी र एमालेको त्यसमा नि नेतृत्वसँग चाहिँ यसको एकदमै धेरै प्रतिशोधात्मक खालको चाहिँ नि त्यो भावना आम नागरिकमा चाहिँ जन्मे जस्तो लाग्छ।
तर त्यतिखेर नि बिन्दाजी, त्यो लगत्तै जसरी तपाईँले यो लिनु गलत थियो भन्नुभयो, पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसले चाहिँ यहाँ कसले बनाएको छन् त, घर कसरी बनाउँछन्, पार्टीले चन्दा लिन नपाइने, कसले दिने कसले नदिने भनेर उहाँले खुला रूपमा पनि डिफेन्ड गरेर बोल्नुभयो नि। भनेपछि पार्टीहरूलाई एउटा मानक के त, व्यापारीले दिएको चन्दा खुला रूपमा दिएको चन्दा लिन पनि नपाइने, पार्टीको लेबी मात्रै उठाएर पार्टी चलाउनु पर्ने हो कि के त भन्नु खोज्नु
होइन, नपाइने होइन। मैले त्यतिखेर पनि मैले मेरो ट्विटमा चाहिँ मैले लेखेको थिएँ होइन, म लामो समय नेपाल ट्रेड युनियन महासङ्घमा काम गरेर आएको मान्छे नै हो। पुतली सडकमा अहिले पनि घर छ।
छ?
त्यो घरमा चाहिँ आम श्रमिकहरूको त्यहाँ आउँदाखेरिमा यो बिल्डिङको एउटा इट्टामा चाहिँ मेरो पनि पैसा परेको छ भनेर गर्व गर्नुहुन्छ क्या उहाँहरूले। भने त्यतिखेर पनि हामीले एक दिनको पारिश्रमिक श्रमिक भवनलाई भनेर भनेका थियौँ होइन। त्यसरी उठाउँदाखेरि त्यो 52-53 सालमा पनि हामीले झन्डै 51-52 लाख रुपियाँ आम चाहिँ श्रमिकहरू अरू चाहिँ जीवनलाई माया गर्ने श्रमजीवीहरूबाट हामीले सङ्कलन गरेका थियौँ। भने पार्टीको भवन भनेको चाहिँ मेरो अहिले पनि बुझाइ भनेको एउटा बिल्डिङ मात्रै होइन क्या। त्यो बिल्डिङभित्र छिर्दाखेरिमा हरेक समर्थकले, हरेक सदस्यले यसमा मेरो पनि होइन भावना जोडिएको छ भन्ने फिलिङ चाहिँ गर्न पाउनुपर्छ।
फिलिङ पनि हो
त्यसले गर्दाखेरि कसैले होइन डोनेसनै गर्छ भने पनि त्यो एउटै व्यक्तिले चाहिँ नि डोनेसन गरेको घरभित्र चाहिँ पार्टीको आम सदस्यहरू छिर्दाखेरिमा यो मेरो पनि हो भन्ने खालको भावना जोडिने स्थिति बन्दैन। त्यसले गर्दाखेरि बराबर होइन, जसले जति सक्छ त्यति गर्नुपर्छ।
भनेको सबैले बराबर योगदान गर्नुपर्छ। उहाँले बढी सक्नुहुन्थ्यो, बढी गर्नुभयो त
तर उहाँले बढी गर्न सक्नुहुन्थ्यो, बढी गरेको भए हुन्थ्यो, तर सबै एउटा व्यक्तिसँग गर्ने कुरो चाहिँ गलत हो।
स्पोन्सर्ड पार्टी भयो त्यो।
अर्को चाहिँ उहाँको बारेमा त्यतिखेर चाहिँ सरकारवादी मुद्दा थियो, त्यसले गर्दाखेरि त्यो मुद्दा रहुन्जेलसम्म चाहिँ उहाँसँग चाहिँ सहयोग लिने बारेमा सरकारको नेतृत्व गरेको पार्टीले चाहिँ नि सुशासनको कुरो गरिराख्दाखेरिमा चाहिँ लिनु हुँदैन, त्यतिखेर त्यति कम्तीमा पनि त्यतिखेर चाहिँ लिनु हुँदैन थियो भन्ने नै हो।
अच्छा, अब अर्को तपाईँ पिएचडी गर्नुभएको छ नेपालको महिला आन्दोलनमा, त्यसमा नि केस तपाईँले एमालेकै महिलाहरू, एमालेको आन्दोलनमा जोडिएका महिलाहरू, महिला नेत्रीहरूलाई बनाउनु भएको छ, नीति महिला नीतिलाई बनाउनु भएको छ।
महिला नीति, महिला नेत्री होइन, महिला नीतिको बारेमा
त्यो नीति नेकपा एमालेलाई एकीकृत मार्क्सवादी लेनिनवादी, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तभित्र आफ्नो कुरा सङ्गठनभित्र भन्ने, अरू कुरा स्वीकारेर हिँड्ने हो, बाहिर बोल्दै हिँड्ने कुरा अनुशासनहीनता हो नि होइन?
हामी अहिले जुन चाहिँ नि 49 सालमा पाँचौँ राष्ट्रिय महाधिवेशनपछि जनताको बहुदलीय जनवाद भन्ने जुन चाहिँ त्यतिखेर नेपाली क्रान्तिको कार्यक्रम भनेर पारित गऱ्यौँ, त्यो पारित गरिराख्दाखेरिमा हामीले जनताको मन र मत जितेर बुझेर अनि त्यस पछाडि चाहिँ नि यो समाजको रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ हामीले जनताको बहुदलीय जनवादको मुख्य कुरा, चुरो कुरा भनेको त्यही नै हो होइन। त्यो भित्र भनेको चाहिँ नि जस्तो पार्टी सङ्गठनको लोकतान्त्रिकरण, समाजको लोकतान्त्रिकरण, राज्यको लोकतान्त्रिकरण भन्ने खालका कुराहरू त्यसमा चाहिँ आउँछन्। त्यसले गर्दाखेरि पार्टीको निर्णय गर्दाखेरिमा होइन लेनिनवादी सिद्धान्त अनुसार होइन अल्पमत, बहुमत, सर्वमत होइन, अब ती खालका कुराहरू होइन हुन्छन्। तर त्योभन्दा पहिला चाहिँ आम जनतासँग जोडिएका विषयहरू र जनताका चासोका विषयहरूमा चाहिँ, किन भन्दा हामी त जनताको मत जितेर चाहिँ नि होइन त्यो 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 मतलाई चाहिँ हाम्रो निर्णयमा परिणत गरेर अनि त्यसपछि उहाँहरूको मत लिएर अनि त्यसपछि यो समाजमा चाहिँ हाम्रा नीति विधिहरू यो हुन् भन्ने हिसाबले चाहिँ नि समाज रूपान्तरण गर्ने भन्ने कुरा हो नि त। अब त्यो सन्दर्भमा त्यो पहिलाको एकदमै त्यो यो पार्टी भनेको चाहिँ सदस्यको मात्रै हो, अनि पार्टीभित्र पनि त्यो प्राधिकार चाहिँ हुन्छ होइन शीर्ष नेताको भन्ने खालको कुरालाई त हामीले 37 सालमा नै 32 सालदेखि बहस गरेर 37 सालमा त्यसमा चाहिँ प्राधिकार हुँदैन, बहुमतको निर्णय भन्ने खालको कुरा त त्यतिखेर गरेका हौँ। तपाईँले भनेको खालको कुरा चाहिँ नि 46 सालभन्दा पहिला चाहिँ लागू हुन्थ्यो। तर जब हामीले जनताको बहुदलीय जनवाद लागू भइसकेपछि तपाईँ सार्वजनिक हिसाबले गरेको कुरा अनि पार्टीभित्र मात्रै निर्णय गर्ने र गोप्य राख्ने भन्ने कुरा हुन्छ। त्यो पार्टी सदस्यले मात्रै थाहा पाउने गरी चाहिँ नि त्यो के अरे दान लिने दिने गरिएको थियो र
भनेपछि त्यसमा यसो रहेछ, मिनबहादुरजीले खुसुक्क दिनुभएको भए हल्लाखल्ला नगरिकन पार्टीको कोषमा वा कोही व्यक्तिको कोषमा गएर त्यसको पैसाबाट घर बनाएको भए हुने रहेछ।
त्यो एक्लै घर त त्यसरी बन्दै बन्दैन थियो। किन भन्दाखेरि हामीले त त्यो जुन आम सदस्यहरूलाई चाहिँ नि जुन आह्वान गरेका थियौँ, ठिक त मिनबहादुरजीको पैसाले एउटा ठुलो कोठा बन्थ्यो होला, धेरै पैसा उहाँले चाहिँ दान गरे भए, तर हरेक सदस्य र समर्थकले एउटा इट्टामाथि चाहिँ उनीहरूको चाहिँ दाबी चाहिँ हुन्थ्यो क्या, त्यो हिसाबले चाहिँ जानुपर्छ भन्ने हो। त्यसले गर्दा अब मिनबहादुरजीको धेरै कुरा नगरौँ। त्यस्ता खालका व्यापारी होइन जसले धेरै उत्पादन गर्छ होइन, जसले चाहिँ नि जो पेसा व्यवसायमा छ, जो चाहिँ नि जस्तो चाहिँ प्रवासमै रहेर पनि होइन काम गरिराख्नुभएका हाम्रा सदस्यहरू हुनुहुन्छ, त्यस्ता मान्छेहरूले धेरै सहयोग गर्नुहोस् भन्ने त हाम्रो आग्रह नै थियो।
अब त्यसो
मैले त पहिला पनि भनेको थिएँ, त्यो जुन दिन हामीले प्रतिनिधि परिषदबाट त्यो निर्णय गऱ्यौँ त्यही अन the spot पनि थुप्रै साथीहरूले त्यहाँ डोनेट गरे हो नि त। त्यसले गर्दाखेरि मैले त त्यतिखेरै भने मेरो नुवाकोटकै होइन पार्टी जिल्ला अध्यक्षले 6 लाख रुपियाँ दिन्छु भनेर त्यहीँ कमिट गर्नुभएको थियो। एकजना चाहिँ प्रवासमा रहने साथीले चाहिँ $10,000 कि 10 लाख नेपाली चाहिँ मैले सहयोग गर्छु भनेर त्यहीँ कमिट गर्नुभएको थियो होइन। त्यस्तो खालको सहयोग गर्नै हुँदैन, सबैले 100 रुपियाँ भन्ने त होइन नै, तर स्पोन्सरसिपमा पार्टी चल्ने, त्यो स्पोन्सर पनि कसले भन्दाखेरि राज्यसँग मुद्दा गरिरहेको मान्छेको भन्ने मात्रै कुरा हो।
तर अहिले अब एमालेको पार्टी जहाँ चलिरहेको थियो च्यासलमा त्यहाँबाट नि उठ्नुपर्ने भयो, बिलखबन्द भएको स्थिति भयो नि होइन
त्यसमा त अब उठ्नुपर्ने त यो अब नीतिगत हिसाबले हामीले अलिक पहिले पनि भनेको थियौँ। अब त्यतिखेर हामीले अब जे पार्टीले निर्णय गरेका थियौँ त्यही हिसाबबाट चाहिँ बल्खुमा घर बनाएको भए अहिलेसम्म हामी आफ्नै घरमा भइसक्थ्यौँ। अब हामी आफ्नो ताकतमा भर नपरेर अर्का ताकतमा चाहिँ बैशाखी टेकेर हिँड्ने खालको स्थिति हुँदाखेरि अब अहिले एक्सिडेन्ट भयो।
है। अच्छा, अब अर्को चाहिँ जस्तो यो कारबाहीको कुरा पनि अघि पनि तपाईँले भन्नुभयो, तपाईँसँग सङ्गत गर्दाखेरि अहिले पनि साथीहरूलाई डर छ भनेर, त्यस कारणले त्यो कारबाहीको निर्णय जे गरियो त्यो नै फिर्ता गर्नुपर्छ भन्ने तपाईँले जुन आफ्नो निवेदनै पेस गरेको छ।
हो, दुईवटा कुरा हो, एउटा भनेको सहज हिसाबले काम गर्ने वातावरण बनाउनको लागि, अर्को भनेको निष्ठापूर्वक काम गरिराख्दाखेरिमा जुन ढङ्गले कारबाही भन्ने खालको कुरा छ त्यो त इतिहाससम्म पनि जोडिने कुरा हो नि त।
मान्छे यसलाई कसरी बुझ्ने त बिन्दाजी? जस्तो पार्टीको नेतृत्व विरुद्ध, ठुला नेताहरू विरुद्ध, पार्टीले गरेको गलत नेतृत्व विरुद्ध, गलत निर्णय विरुद्ध बोल्दाखेरि कारबाही हुन्छ भन्ने सन्देश ठुलो आवाजमा मुखर रूपमा गयो कि होइन, पार्टीले गलत निर्णय गर्यो भने त्यसको विरुद्ध पनि बोल्नुपर्छ भन्ने सन्देश चाहिँ बढी गयो त, अथवा त्यस्ता अरू पनि जे निर्णयहरू हुन्छन्?
अब यसमा दुइटै छ, यसमा दुइटै छ। अब यो पार्टीको एउटा कसरी हामी यहाँसम्म आयौँ होइन, एउटा प्राधिकार हुनुपर्छ र हुनु हुँदैन भन्ने खालका बहस कति भए, त्यसपछि कसरी हामी चाहिँ नि जनताको बहुदलीय जनवादमा आइपुग्यौँ, कसरी चाहिँ जनताको बहुदलीय जनवादले यो चाहिँ लोकतान्त्रिकरणको कुरा, नीतिविधिको कुरा गर्छ भन्ने खालको इनडेप्थ अलिकति चाहिँ त्यो ढङ्गबाट जानकारी राख्ने साथीहरू चाहिँ पार्टीले गलत गर्यो भन्नेमै हुनुहुन्छ होइन। अब त्यस्ता बारेमा बोल्नु पर्थ्यो, अब कतिले हामीले बोल्न सकेनौँ, तर पार्टीले त्यो नगर्नु पर्थ्यो, नगर्नुपर्ने काम गर्यो भन्ने पनि छन्। तर अब त्यो पहिलाका विधि इतिहास होइन, हामी कसरी चाहिँ नि यो ठाउँसम्म आइपुग्यौँ होइन, हाम्रा नीति विधि प्रक्रिया पद्धतिहरू सबैलाई चाहिँ हामीले अँगाल्नुपर्छ।
त्यसले गर्दाखेरि नेतृत्वलाई जे लाग्यो त्यही निर्णय गर्ने खालको कुरो, विधिलाई मिच्दै जाने खालको कुरो ठिक होइन, के त्यो पनि ठिकै हो, नेता ठुलो हो नि त भन्ने खालको चाहिँ जो साथीहरू हुनुहुन्छ अब उहाँहरू चाहिँ नि अब
आम रूपमा के देखिन्छ? आम रूपमा बोल्न डराउने वातावरण छ कि आम रूपमा चाहिँ बोल्नुपर्छ
त्यो त अहिले आम रूपमा त तपाईँले देखिराख्नु भएको छैन, मलाई किन बोल्न लगाउनुहुन्छ? आम रूपमा अहिले के गलत र के सही भन्ने बारेमा एमालेको पार्टी पङ्क्ति कति चाहिँ बोलिराखेको छ तपाईँ भन्नुहोस् न। अब यो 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 बिचमै पनि अरूको कुरा छोडिदिनुहोस् कि लिडरसिपमा रहेकै साथीहरू पनि जब 22-23 के अरे भदौ 23-24 को घटना भयो, जुन दिनसम्म अध्यक्ष मिटिङमा आउनु भएको थिएन त्यतिखेरसम्म बस्दाखेरि पदाधिकारीहरूको मत के थियो, जब अध्यक्ष आएर चाहिँ नि बैठकमा बसिसके पछाडि तिनै पदाधिकारीहरूको मत कसरी बदलियो भन्ने खालको कुराले त
भनेको पहिला अब ओलीले छोड्नुपर्छ भन्ने थियो, उहाँ आएपछि सबैजनाको नुर गिर्यो।
भने तपाईँ पदाधिकारी भएर काम गर्ने साथीहरूको त अब अध्यक्षको अगाडि बसिसके पछाडि मत त्यसरी बदलिन्छ भने तपाईँ तलको चाहिँ नि अब पार्टी कमिटीमा रहेर अथवा सदस्य भएर समर्थक भएर बस्ने साथीहरूको अब मत के हुन्छ भन्ने खालको कुरा त अब किन त्यो बक्न पर्यो र?
तर एउटा कुरा नि बिन्दाजी, म केपी ओलीलाई नै सम्झिन्छु। पहिला माधव नेपालले पार्टी चलाइरहँदा उहाँ प्रमुख नेता हुँदा सामूहिक नीति सामूहिक नेतृत्व हुनुपर्छ भन्नुहुन्थ्यो। अब अहिले तपाईँहरू जे भन्दै हुनुहुन्छ, तपाईँले पनि अहिले जे भन्नुभयो, एकजनाको प्राधिकार चलेको जस्तो छ, जो लेनिनको पालामा गरिन्थ्यो, पछि यो जनताको बहुदलीय जनवादको अभ्यास मदन भण्डारीको उदयपछि त्यो हामीले छोडिसक्यौँ, सामूहिक नेतृत्व र सामूहिक नीतिमा गयौँ भन्दै हुनुहुन्छ। तर भनेपछि फेरि अहिले पहिलाकै जस्तो स्थिति आयो, के भयो त?
हो, हामी फेरि पनि उल्टो बाटो हिँड्यौँ।
उल्टो बाटो होइन।
हो,
अनि त्यसलाई सुल्टाउने भनेर अभ्यास त अहिले अब नेतृत्व रूपान्तरण हस्तान्तरणको कुरा चलिरहेको थियो नि त। अघि तपाईँले फेरि सचिवालयकै साथीहरू अध्यक्ष अगाडि परेपछि चाहिँ नुर गिराउँछन् भन्नुभयो,
होइन त्यो चाहिँ जस्तो किन भन्दा त्यतिखेर हाम्रो एउटा चाहिँ यो पार्टीलाई अलिकति ठिक ट्र्याकमा लैजाने एउटा स्थिति थियो त्यो भदौको 23-24 को घटनापछि। अब त्यस पछाडि अर्को हामीले त्यसलाई सच्याउने होइन भनेको नेतृत्वलाई सम्मानपूर्वक नै हामीले होइन एउटा चाहिँ के भन्छ ग्रेसफुल एक्जिट भन्छ नि, ससम्मान चाहिँ उहाँहरूलाई चाहिँ अलिकति पार्टीबाट चाहिँ बिदाई गर्ने खालको अर्को एउटा अवसर थियो राष्ट्रिय महाधिवेशन। अब राष्ट्रिय महाधिवेशनमै पनि अब तिनै पदाधिकारी साथीहरूले त्यो कुरो अनुभूत गर्न सक्नु भएन। तर जब
कि तपाईँहरूले बुझाउन सक्नु भएन जसले उसो हुनु
अब त्यो हामीले बुझाउनु पर्ने मान्छेहरू चाहिँ पदाधिकारी भएर बसिया रहेछन् भनेदेखि त अनिखेर त्यो त अब सदस्यले बुझाउनु पर्ने अनि तलको कमिटीले बुझाउनु पर्ने
अनि त्यो त त्यो महाधिवेशन प्रतिनिधिले लाई बुझाउन नसकेर पो अध्यक्षले बिचमा घुसेर।
होइन। त्यसमा धेरै गहिराइतिर अहिले नजाउँ, समीक्षा चलिरहेछ। अब प्रतिनिधि कसरी आएको थिए तपाईँहरूले, अब यो चाहिँ फेरि पनि अब यो चाहिँ नि अनुशासनको कुरा पर्छ पर्दैन मलाई थाहा छैन। धनकुटाबाट आएका होइन के प्रतिनिधिहरूलाई हामीले के गर्यौँ, त्यसपछि ओखलढुङ्गाबाट आएका प्रतिनिधिलाई के गर्यौँ, अनि हामीले मनोनित गर्ने कसरी गर्यौँ। अब जस्तो चाहिँ नि कतिपय चाहिँ जिल्लाबाट प्रतिनिधि ल्याउँदाखेरिमा कति सदस्य देखाइएका थिए, अस्ति भोट आउँदा कति भोट आए भन्ने लगायतका कुराहरू त अब सायद अहिले अब समीक्षा गर्ने टिमको साथीहरूले अब त्यो सङ्ख्यालाई तथ्याङ्कको आधारमा नि विश्लेषण गरेर ल्याउनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि अब अहिले यो निर्वाचनको परिणामभन्दा पछाडि चाहिँ अब तिनै साथीहरू पदाधिकारीहरू अहिले चाहिँ अब यही स्थितिमा आम नागरिकको मन र मत जित्न सक्ने खालको स्थिति चाहिँ अब बन्दैन। त्यसले गर्दाखेरि पार्टी सङ्गठन पुनर्गठन गरेर जानुपर्छ भन्ने खालको कुरा छ। अब पुनर्गठन गर्ने भन्दा नि कतिपयले चाहिँ नि खालि एउटा नेतृत्व परिवर्तन भन्ने खालको कुरा मात्रै छ। नेतृत्व मात्रै परिवर्तन गरेर नि हुँदैन। हामीले अहिलेसम्म काम गर्ने हाम्रा विधि हामीले ठिक गऱ्यौँ कि गरेनौँ, हामीले जनसङ्गठन चलाउने कुरा हिजो जसरी चलाएको थियौँ आज त्यही हिसाबबाट चलिरहेका छन् कि छैनन्। अनि त्यस पछाडि अब हामीले पार्टी कमिटी सङ्गठनहरू होइन परिचालन गर्ने नेतृत्व चयनको कुरा चाहिँ नि तल टोलदेखि केन्द्रीय तहसम्म कसरी गरिरहेका छौँ, यो ठिक भयो कि भएन। त्यस पछाडि अब हामीले जुन ढङ्गबाट निर्वाचनको चाहिँ उम्मेदवार चयन गर्ने खालका कामहरू गऱ्यौँ त्यो कुराहरू ठिक छन् कि छैनन् भन्ने, त्यसले गर्दा हामीले हाम्रो नीति, हाम्रो विधि, हाम्रो चाहिँ प्रक्रिया, हाम्रो चाहिँ पद्धति, हामीले जनताको बहुदलीय जनवादले जे कुरो भनेको छ त्यो अनुसार पनि हामीले गऱ्यौँ कि गरेनौँ एउटा समीक्षाको विषय होला। अर्को विषय भनेको चाहिँ नि जनताको बहुदलीय जनवादको नीति आफैमा पनि हामीले 49 सालमा जे कुरो चाहिँ नि एडप्ट गऱ्यौँ, त्यस पछाडि क्रमशः त्यसलाई हामीले मार्गनिर्देशक सिद्धान्त भन्दै यहाँसम्म आयौँ। आजको दिनमा त्यसैमा पनि हामीले कसरी चाहिँ नि होइन विश्लेषण गर्नुपर्छ। जस्तो हामीले शिक्षा र स्वास्थ्यको नीति चाहिँ के लिएका छौँ, आज गरिरहेका छौँ के होइन, पुरानो मात्रै होइन, हामीले त्यसमै लेखेको कुरा पनि हामीले कति गऱ्यौँ।
भनेको त्यो नै 34 वर्ष पुरानो भइसक्यो, त्यसमै अपडेट चाहियो।
अब त्यसमा चाहिँ नि जस्तो चाहिँ आम आधारभूत कुराहरू जस्तो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी होइन, आवास लगायतका कुरा, सहभागिताका कुरा, समावेशिताका कुरा, जनताको बहुदलीय जनवादले आजभन्दा त्यही होइन 34 वर्ष अगाडि नै पनि के लेखेका थियौँ, समय चाहिँ कति परिवर्तन भयो, हामीले चाहिँ त्यतिखेरै लेखेको कुराको पनि ठिक हिसाबबाट चाहिँ नि परिभाषित गरेर काममा कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ भन्ने खालको कुराको पनि अब समीक्षा र विश्लेषण हुन जरुरी छ।
अच्छा, अनि तर यहाँ कुरा के छ भने
त्यो सबै गरेर मात्रै हामीले सङ्गठन पुनर्गठन होइन, सङ्गठनको चाहिँ आम पुनर्गठन गरेर अगाडि बढ्न सक्दाखेरिमा हामीले चाहिँ अब यसलाई साँच्चै सङ्गठन पुनर्गठन पुनर्गठित भएर अगाडि बढ्न सक्छ।
तर हो यहीँनिर नि बिन्दाजी, जस्तो अघि हामीले के कुरा गऱ्यौँ भने सचिवालयका सदस्यहरूले पनि रूपान्तरणको आवश्यकता महाधिवेशनमा पनि देख्नु भएन, ठुलो धक्कापछि पनि यो कुरा तपाईँले गर्नुभयो। र सिङ्गो पार्टी ऱ्याङ्क एन्ड फाइल तलदेखि माथिसम्म एउटा व्यक्तिको वा एउटा प्रवृत्तिको रबर स्ट्याम्प कसरी हुनसक्छ? यो एक दिनमा भएर आएको चिज त होइन।
अनि एक दिनमा होइन, यो चाहिँ कस्तो भयो भने हामी अलि भुल भुलैयामा पऱ्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
कसरी?
कसरी भन्दा अहिले तपाईँले भन्नुभयो होइन,
किन तपाईँ नै हो नि फेरि केपी ओलीलाई अध्यक्ष बनाउन दशौँ महाधिवेशनमा डटेर लाग्नु भएको थियो, नौ महाधिवेशनमा डटेर लाग्नु भएको थियो त।
दसौँमा होइन नौमा चाहिँ लाग्यो, दसौँ नौमा चाहिँ लाग्यो। र त्यतिखेर किन लाग्यो भन्ने पनि छ होइन। अब यही एउटा कार्यक्रममा कति भन्न भ्याइन्छ थाहा छैन। त्यो चाहिँ कस्तो भने सुरुदेखि नै जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्नको लागि यो चाहिँ बहुपदीय होइन हिसाबबाट जानुपर्छ, त्यस पछाडि सामूहिक नेतृत्वको विकास गर्नुपर्छ र भन्ने खालको वकालत चाहिँ अब केपी कमरेडले चलाउनु भएको टिमले गर्दै आयो। त्यो भएर अब त्यो कुरालाई हामीले जस्तो जनकपुरमा भएको सातौँ राष्ट्रिय महाधिवेशनमा पनि यो कुरा होइन उहाँको छुट्टै दस्तावेज पनि थियो। अनि त्यो दस्तावेज उहाँले फिर्ता लिने क्रममा पनि थुप्रै कुराहरू भन्नुभएको थियो। त्यस पछाडि अब 64मा जब पहिलो संविधान सभाको निर्वाचन भयो, पार्टी त्यतिखेर पनि थर्ड भयो। थर्ड भइसके पछाडि त्यतिखेरको महासचिवले राजीनामा दिनुभयो। अनि राजीनामा दिएर अनि त्यसपछि आठौँ राष्ट्रिय महाधिवेशन गर्ने सन्दर्भमा चाहिँ हामी बहुपदीय निर्वाचन प्रणालीमा गयौँ। अब त्यो टिमको हिसाबले उहाँको टिमको अरू थुप्रै पदाधिकारीहरूले जित्नुभयो।
यो टिमलाई अर्को चलन चल्तीको भाषामा भन्यो भने गुट भन्न मिल्छ?
हुन्छ, टिम भने नि त्यही हो, गुट भने नि त्यही हो होइन, जे होस् अब त्यो गुटभन्दा अब टिमभन्दा अलि राम्रै देखेला भनेर हो। तपाईँहरूले गुट भने नि मैले किन गुट भन्नु भनेर। अनि केन्द्रीय कमिटीमा चाहिँ नि उहाँको नेतृत्वमा होइन उम्मेदवारी दिएको टिम चाहिँ बहुमतमा आएको थियो होइन। अनि त्यस पछाडि पनि अब 5 वर्ष चल्यो, अगाडि गयो। तर त्यतिखेर पनि थुप्रै कुराहरू अब त्यो विश्लेषण गर्न जरुरी छ। किन भन्दाखेरि हामीले जस्तो संसदीय व्यवस्थामा हामी विश्वास गर्ने, संसदीय दलको नेता एउटा, प्रधानमन्त्री सिफारिस गऱ्यौँ अर्कोलाई होइन, जेएन कामरेड अध्यक्ष हुनुहुन्थ्यो, दलको नेता हुनुहुन्थ्यो, माधव नेपाललाई चाहिँ हामीले प्रधानमन्त्रीको क्यान्डिडेट निर्णय गऱ्यौँ, उहाँ हुनु पनि भयो। पार्टीले फेरि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइसके पछाडि पार्टीभित्रैको एउटा पक्ष उहाँकै विरुद्धमा लाग्यो, सरकार ढल्यो। फेरि चाहिँ नि अब जेएन कामरेडलाई चाहिँ नि क्यान्डिडेटको रूपमा अगाडि सार्यौँ। त्यो सार्दाखेरि फेरि सामान्यतया बहुमतले हुने होइन प्रधानमन्त्रीलाई 2/3 बहुमत देखाएपछि मात्रै उहाँ प्रधानमन्त्री हुन सक्ने जस्ता चाहिँ नि कुरा केन्द्रीय कमिटीमा हामीले निर्णय गऱ्यौँ। अब यो सबै कुरामा म लगायत चाहिँ त्यतिखेर केन्द्रीय सदस्यहरू
भनेपछि यसलाई फ्ल्याट एउटा लेम्यानको हिसाबले कुरा गऱ्यो भने यो सत्ताको लालसामा यो वा त्यो ढङ्गले आफ्नो फाइदाका लागि जसरी पार्टीका नेताहरूले पार्टीलाई चलाउँदै आउनुभयो, अब त्यसलाई अर्को नराम्रो भाषामा दुरुपयोग गर्दै आउनुभयो, त्यसकै परिणतिको रूपमा आज एमाले यहाँ आइपुग्यो भन्न मिल्छ?
हो। किन भन्दा त्यहाँदेखि नै हामीले जोड्नुपर्छ कि, किन भन्दाखेरि दलको होइन संसदीय व्यवस्थामा संसदीय व्यवस्था अनुसार चाहिँ हामीले त्यतिखेर निर्णय गरेका थियौँ त। अब माधव कमरेडलाई प्रधानमन्त्री बनाउने बेलामा भनौँ अथवा झलनाथ खनाललाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि दिएका हाम्रा म्यान्डेटहरू त्यो पनि समीक्षाको विषय बन्नुपर्छ। त्यसपछि अब 71 सालमा जब हामी नौँ महाधिवेशनको बेलामा आएका थियौँ, अहिलेको तपाईँको सिलसिला जोड्दा चाहिँ, अनि त्यसपछि त्यतिखेर एउटा पार्टीको आन्तरिक लोकतान्त्रिकरण भन्ने एउटा होइन केपी कमरेडको नामबाट निस्केको एउटा दस्तावेज छ। अब त्यो दस्तावेजमा चाहिँ दुई कार्यकाल 70 वर्ष, त्यसपछि लामो समयसम्म जस्तो चाहिँ 15 वर्षसम्म माधव नेपाल होइन महासचिव भएर बस्दाखेरिमा चाहिँ नेतृत्व विकास हुन नसकेर जुन चाहिँ नेतृत्व विकास जाम भएको छ, त्यो जाम खुलाउनको लागि चाहिँ केही समय चाहिँ नि दुई कार्यकाल पनि होइन, एक फुल टर्म पनि नगरेर चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्ने जस्ता कुराहरूदेखि लिएर थुप्रै त्यो लोकतान्त्रिकरणका कुराहरू चाहिँ त्यो दस्तावेजमा छ।
आएपछि तपाईँहरूले समर्थन गर्नुभयो त्यो भन्दै हुनुहुन्छ।
त्यो आइसके पछाडि चाहिँ अनिखेर अब एउटा त्यो कुरा आयो। अर्को कुरा चाहिँ उहाँ त्यतिखेर एकदमै धेरै बिरामी हुनुहुन्थ्यो, तर केही केही नेताहरूले चाहिँ एकदमै उहाँहरूको त्यो अभिव्यक्ति पनि अमानवीय किसिमको के, मलाई अहिले पनि त्यो सुन्दाखेरिमा पनि एक खालले इमोसनल पनि हो, किन भन्दा आर्यघाट लान जान पर्ने मान्छेलाई के को अध्यक्षको कुर्सी भन्ने जस्ता कुराहरू चाहिँ हामीले सम्मान गर्दै आएका नेताहरूकै मुखबाट आउँदाखेरिमा चाहिँ यो मानवीय पनि भएन है भन्ने हिसाबबाट पनि त्यो कतिपय उहाँका त्यो दस्तावेजले मोटिभेट गर्यो, कतिपय त्यो इमोसनल कुरा नि भए।
अच्छा, মানে तपाईँहरू भावुक हुनुभयो त्यो भन्ने लाग्यो।
अब त्यस पछाडि चाहिँ उहाँ अध्यक्षमा निर्वाचित हुनुभयो।
यहाँनिर चाहिँ त्यो केपी ओलीले जुन अघि तपाईँले भन्नुभएको आन्तरिक लोकतन्त्रको जुन दस्तावेज लिएर आउनुभयो नि, त्यो आन्तरिक लोकतन्त्रको घन्टी भनौँ न बज्यो यहाँहरूलाई, त्यो घन्टी अहिले उहाँकै घाँटीमा लगाएपछि बज्न छोड्यो र तपाईँहरूले फेरि दुईचोटि त उहाँ अध्यक्ष हुनुभयो,
म अलिकति जान्छु होइन, उहाँले त रालो नै निकालेर फालिदिनु भयो, के को बज्ने नि, त्यसले त्यो रालो बाँकी भएको भए पो अनिखेर गएर त्यो बज्छ।
अहिले बजेन त्यो, अब
त्यसले गर्दाखेरि त्यो भयो। तर अनि त्यस पछाडि चाहिँ नि अब संविधान घोषणा भयो। अब त्यो त्यस पछाडि पनि के भन्छ संसदीय दलको नेता उहाँ निर्वाचित हुनुभयो। त्यो चाहिँ उहाँ के अध्यक्ष नहुँदै निर्वाचित हुनुभएको कि फेरि अब जेएन कमरेड र उहाँ दुईजना चाहिँ नि निर्वाचनै भयो। निर्वाचन हुँदाखेरि उहाँ चाहिँ दलको नेता हुनुभयो। त्यस पछाडि अब संविधान घोषणा भइसके पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएको बेलामा चाहिँ नि अब हामी कहाँ अघोषित नाकाबन्दी थियो। त्यो नाकाबन्दीको बेलामा चाहिँ उहाँले जुन ढङ्गबाट स्ट्यान्ड लिनुभयो त्यो स्ट्यान्डमा चाहिँ नि आम नेपाली नागरिकहरूले उहाँलाई सपोर्ट गरे। त्यसले गर्दाखेरि त्यतिखेरको उहाँको स्ट्यान्डले चाहिँ आजको प्रधानमन्त्रीको जुन खालको पपुलारिटी हामी भन्छौँ नि, त्यतिखेरको चाहिँ नि उहाँको त्यतिखेरको प्रधानमन्त्रीको पपुलारिटी त्योभन्दा कम थिएन। त्यो तहमा उहाँको चाहिँ व्यक्तित्व उठेको थियो। अनि 74को निर्वाचनमा गएर त्यहाँ के भयो भन्दाखेरि त्यो त्यहाँ पनि हामीले विधि मिच्यौँ। त्यसले गर्दाखेरि अब पहिला यो नेकपा त्यतिखेरको माओवादी केन्द्र, अब अहिलेको नेपाली अलि पछाडिको नेकपा माओवादी होइन, सबैले चिन्ने चाहिँ नेकपा माओवादी, यसको अस्थिर खालको चाहिँ नि कुराले पनि एमालेलाई पनि बरालेको छ होइन।
कम्युनिस्ट पार्टी
अब कस्तो भने निर्वाचनमा जाँदाखेरिमा त्यतिखेर पनि स्थानीय निर्वाचनमा उहाँहरू नेपाली कङ्ग्रेससँग गठबन्धन गर्नुभयो। अनि त्यो गठबन्धनमै चाहिँ राष्ट्रिय निर्वाचन पनि भयो भनेदेखि चाहिँ नि अब त्यसको नतिजा चाहिँ हाम्रो पक्षमा आउँदैन भन्ने लागिसकेपछि त्यो गठबन्धन तोड्नका लागि फेरि चाहिँ अब त्यहाँ हाम्रा नेता र एमालेको नेता र माओवादीको नेताहरूको बिचमा के के भयो,
मान्छे प्रचण्डले एमालेलाई पनि चलाउनु भयो त्यो बेला त्यसो भए।
त्यो कसले कसलाई चलायो मलाई थाहा छैन होइन। त्यत्रो चाहिँ स्थानीय निर्वाचनमा गठबन्धन काङ्ग्रेससँग गरेर गएर त्यत्रो जितिसके पछाडि अनिखेर त्यो गठबन्धन त्यो तोडेर त्यो काङ्ग्रेसलाई चाहिँ थाहा पत्तो पनि नदिएर चाहिँ अनि त्यस पछाडि राष्ट्रिय निर्वाचनमा एमालेसँग गठबन्धन गर्न आउने चाहिँ अब प्रचण्डले एमाले चलाए कि एमाले प्रचण्ड चलाए, अब त्यो चाहिँ नि विश्लेषणको कुरो होला। तर त्यो चाहिँ फेरि पनि पद्धति सम्मत चाहिँ भएन कि त्यहाँ पनि केपी दुई के खास गरेर चाहिँ दुईतिरको अध्यक्षहरू बसेर एक एकजना उहाँहरूका सहयोगी राखेर पहिला चाहिँ गठबन्धनमा जाने निर्णय गर्नुभयो।
अच्छा, यसमा अब अहिले
अनि त्यस पछाडि मात्रै फेरि त्यतिखेरको थायी समितिमा आएर चाहिँ छलफल हुने भयो। र थायी समितिका सदस्यहरूको नि के थियो भन्दाखेरि निर्वाचन जित्नु थियो उहाँहरूलाई, निर्वाचन जित्ने कुरालाई केन्द्रबिन्दुमा राखेर विधि र पद्धतिलाई त्यतिखेर पनि किनारा लगाइयो हो।
पटक पटक विधि र पद्धति मिच्दै आए नेताहरूले आफ्नो हितको लागि,
त्यो भइसके पछाडि चाहिँ अब हाम्रो अध्यक्षमा एउटा के चाहिँ भयो जस्तो लाग्छ भने मैले अलिकति चाहिँ नि यस्तै गरी निर्णय गर्दै जाँदाखेरि पेलिन्छन् यिनीहरू भन्ने खालको चाहिँ भयो जस्तो लाग्छ। त्यही पेलिन्छन् भन्ने खालको हुँदै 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 जाँदाखेरिमा आजको स्थिति चाहिँ नि आइपुग्यो भन्ने लाग्छ।
अरू पेलिँदै पनि गए आइपुग्यो। हो, यो स्थितिमा आइपुग्दा चाहिँ अहिले एमालेको रूपान्तरण, पुनर्गठन आदि इत्यादिका बारेमा रामबहादुर थापा बादलको नेतृत्वमा टोली बनेको छ, छानबिन के अरे अध्ययन हुँदैछ। सँगसँगै रूपान्तरण पुस्तान्तरणमा जानुपर्छ भनेर विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरू नै लाग्नुभयो, जो हिजो केपी ओलीको तपाईँले भन्नुभयो जस्तै टिमका मान्छेहरू हुनुहुन्थ्यो। यसले अब केपी ओलीबाट अर्को पुस्तामा नेतृत्व जान लागेको छ भन्ने कुराको सन्देश चाहिँ गएको छ।
त्यति धेरै एकदम क्लियर कट सन्देश चाहिँ गइसकेको छ जस्तो मलाई लाग्दैन। त
अर्थात् उहाँहरू टिक्नुहुन्न होला फेरि ओलीको अगाडि पर्नु भएपछि।
अब अहिलेको स्थितिमा त यति देशव्यापी हिसाबले गएर तल तल सुझाव सङ्कलन गरेर अब त्यसरी आइसक्दाखेरिमा चाहिँ अब पनि टिक्नु भएन भने त उहाँहरू नेतृत्वमै टिक्नुहुन्न होइन। तर अब यही कुराले अब कुन कुन प्रक्रिया र कुन विधि अन्त होइन अनुसार चाहिँ नि यो नेतृत्व रूपान्तरण हुन सक्छ त भन्ने चाहिँ एउटा कुरा हो। त्यसले गर्दा म फेरि पनि के भन्छु भन्दा हामीले नेतृत्व रूपान्तरण एउटा पक्ष हो, तर हामीले नीति विधि पद्धति र प्रक्रियाको बारेमा पनि के हो त अल्टरनेटिभ।
त्यसो भए यसो गर्नुभयो, यसो भन्न मिल्छ?
ल ठिक छ, अहिले नेतृत्व परिवर्तन गर्ने, त्यस पछाडि हामीले हिजो गरेका जति पनि चाहिँ कमजोरी होइन, हाम्रा चाहिँ प्रक्रियागत चाहिँ कमजोरीहरू छन् होइन, विधिगत कमजोरीहरू छन् भने त्यसको बारेमा चाहिँ नि हामी पब्लिकली कमिट गर्न सक्छौँ कि सक्दैनौँ त? यो अहिले रूपान्तरणमै लाग्ने टिमले पनि हामीले हिजो यो यो कुरो चाहिँ हामीले कमजोरी गरेका हौँ र त्यो कुरामा हामीले आत्मआलोचना गर्दै अबका दिनमा हामी यसरी जान्छौँ होइन, सङ्गठन निर्माणमा यसरी जान्छौँ होइन, हाम्रो चाहिँ सार्वभौम सदस्यहरूको जुन चाहिँ समान हैसियत अधिकार छ भनेका छौँ, हामीले सार्वभौम सदस्यहरूको अधिकारलाई यसरी होइन स्थापित गर्न उहाँहरूको भूमिका यसरी बढाउँछौँ। त्यस पछाडि चाहिँ आम नागरिकको सरोकारको विषयमा हाम्रा नीतिहरू के हुन् होइन, मैले अघि पनि भने नि आधारभूत विषयहरूमा हाम्रो शिक्षा सम्बन्धी नीति के हो, हाम्रो स्वास्थ्य सम्बन्धी नीति के हो, हाम्रो चाहिँ श्रमजीवीलाई हेर्ने होइन, त्यो डिटेलमा त्यो विषयलाई पनि हामीले सँगसँगै लगेनौँ भने एउटा अध्यक्षको ठाउँमा अर्को अध्यक्ष राखेर मात्रै आम नागरिकले अहिले फेरि चाहिँ एमालेलाई बोकेर हिँड्छन् भन्ने खालको चाहिँ यो अन्धविश्वास चाहिँ नपालौँ भन्ने हो मेरो।
त्यो त डिटेल भयो। तर जस्तो बिन्दाजी यसमा छ नि अहिले एउटा क्या मैले अघि तपाईँले भन्दाखेरि समस्या त अच्छा, त्यसो यसो भन्न खोज्दै हुनुहुन्छ तपाईँ कि हिजोको जे जति गल्ती भए त्यो केपी ओलीको मात्रै टाउकोमा हालेर हुँदैन, त्यतिखेर नेतृत्वमा रहेका सबै मान्छे दोषी छन् भन्न खोज्दै हुनुहुन्छ?
होइन, दोषी त यस्तो हो,
तपाईँ लगायत भनौँ न, तपाईँ आफै पनि स्थायी समितिको सदस्य हुनुहुन्थ्यो।
हो मैले भने त मैले चाहिँ जस्तो चाहिँ के अरे आठौँ केन्द्रीय कमिटीमा आएदेखि नै जुन जुन निर्णयहरू गरिए त्यो चाहिँ तहगत हिसाबले जसले जति चाहिँ बोक्नुपर्ने हो त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
भनेपछि उहाँहरू जो आठौँ केन्द्रीय कमिटीदेखि अहिलेसम्म आइपुग्दा जति मान्छेले एमालेको अगुवाई गर्नुभयो उहाँहरू कोही पनि अब नेतृत्वमा बस्नु एउटा नैतिक हिसाबले तर्कसङ्गत होइन।
होइन होइन, नेतृत्वमा बस्न तर्कसँग छ कि छैन भन्ने दोस्रो कुरा हो, तर भएका गल्तीहरू चाहिँ हामीले गल्ती गरेका थियौँ भन्ने आत्मआलोचना चाहिँ गर्न तयार हुनु पर्यो। सार्वजनिक हिसाबबाट चाहिँ हामीले यो यो गल्ती गरेका थियौँ भन्ने कुरो चाहिँ पहिला स्वीकार गर्नु पर्यो होइन। त्यो स्वीकार गरिसकेपछि अब हामी फर्दर अगाडि चाहिँ कसरी जान्छौँ भन्ने होइन, वैकल्पिक चाहिँ अब त्यो नीति विधि प्रक्रिया पद्धति चाहिँ नि प्रस्तुत गर्नु पर्यो र अनि त्यसको आधारमा चाहिँ अब कसले चाहिँ नि होइन नेतृत्व लिन सक्ने नसक्ने भन्ने चाहिँ त्यसपछि हुन्छ। अब त्यतिखेरको चाहिँ साटसुट सबै चाहिँ टोटलै सबै हटाउनुपर्छ भन्ने पनि होइन। अब त्यो चाहिँ नि त्यो जुन ढङ्गबाट हामीले सबै चाहिँ एउटा अल्टरनेटिभ दस्तावेज अगाडि राख्छौँ नि, त्यो दस्तावेजलाई जसले बोकेर जान सक्छ। हिजो गल्ती गरे मान्छेले पनि त आज चाहिँ आत्मआलोचना गरेर त्यस पछाडि चाहिँ नि यो कुरो चाहिँ बोकेर जान सक्छ भन्ने खालको कुरो चाहिँ आम कार्यकर्ता सदस्यहरूले लाई विश्वास हुन सक्यो भनेदेखि नेतृत्व हुन सक्ला।
तर कार्यकर्ता सदस्य त अघि तपाईँले योभन्दा अगाडिको महाधिवेशनकै कुरा गर्ने हो भने पनि मासमा पनि झुकिँदो रहेछ नि त मान्छे। विधान संशोधन गरेर केपी ओलीलाई दोहोऱ्याउने तेह्र्याउने कुरामा पनि मासले नै तयार भयो नि
होइन, मासले तयार कसरी भयो भन्ने त त्यहाँभित्र चाहिँ जुन जतिवटा समूह बनाएर हामीले छलफल गरेका थियौँ त्यो समूहमा चाहिँ नि जे कुराहरू आएका थिए ती कुराहरू चाहिँ नि हलमा प्रतिबिम्बित गरियो कि गरिएन?
भनेको गरिएन।
गरिएन।
अच्छा,
अल्पमत बहुमतकै कुरा हो भने पनि त यस्तो यस्तो कुरा आएको छ, त्यसले गर्दाखेरि ल साथी हो भनेको भए एउटा हुन्थ्यो होइन। त्यो चाहिँ नि त्यहाँ नेतृत्वले चाहेको भन्दा फरक खालका कुरा पनि आएका छन् भन्ने खालको कुरो त त्यहाँ त नोमिनल होइन।
तर नोमिनल आयो नि त, त्यस्तो आएको
नोमिनल त तपाईँले कसरी नोमिनल भन्नुहुन्छ, के को आधारमा भन्नुहुन्छ?
भनेको क्वान्टिफाई नै गरिएन कति भयो होइन।
होइन, क्वान्टिफाई गरेकै भए पनि त ल नोमिनलै थियो भने पनि त एकदमै झन् कम थियो भने त कमै देखाइदिएको भए हुन्थ्यो नि त त्यसले गर्दाखेरि अब एउटा कुरा चाहिँ अब एक दुईवटा समूहमा त गएर म पनि हेरेँ, अरू समूहमा हुने साथीहरूसँग पनि छलफल गरियो।
अच्छा,
त्यसले गर्दाखेरि कुरा प्रशस्त उठेका हुन्, तर उठिएका यस्ता कुरा पनि उठेका छन् भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ नि गरिएन क्या।
हलमा पेश गरिएन। अच्छा, अब अहिले एमाले भित्रको राजनीतिक छलफल हेर्दा एउटा त कार्यदलले काम गरिरहेको छ, अर्कोतिर केपी ओलीले अब एमालेको झन्डा बोक्न सक्नुहुन्न, बोक्नुहुन्न भन्ने नै धेरैले बोलेको पनि, धेरैले थोरैले भन्दा पनि बोलेको त्यस्तो आवाज पनि सुनिन्छ। र सँगसँगै अर्को पनि छलफल छ कि अब एउटा नेतृत्व पनि महत्त्वपूर्ण कुरा हो, व्यक्ति आफैमा पनि महत्त्वपूर्ण कुरा हो नेता हुनको लागि। त्यस कारणले महिला पनि हो, राष्ट्रपति पनि हुनुभएको मान्छे विद्यादेवी भण्डारीलाई ल्याएर पार्टीको नेता बनायो भनेदेखि चाहिँ अब त सदस्यता पनि रिन्यू भइसक्यो, यसले पुनर्जीवन प्राप्त गर्न सहज हुन्छ भन्ने पनि छ।
यो दीर्घकालीन समाधान चाहिँ होइन, अल्पकालीन समाधानको लागि अब यसो टाकन टुक्कन गर्ने भनेदेखि त्यो समाधानले केही समय काम गर्ला भन्ने हो मेरो चाहिँ क्लियर कुरो।
किन दीर्घकाललाई हुँदैन?
दीर्घकालको हिसाबले त त्यसले त्यो समाधान होइन।
किन र अब नेपालमा महिला एक्जिक्युटिभ चिफ भएको पार्टी राष्ट्रपति भइसक्या
होइन, यो महिला र पुरुषको कुरो होइन कि राजनीतिमा महिला र पुरुषको त्यो सहभागिताको कुरा, उनका अनुभव, उनका होइन त्यो सबै कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। तर टपमोस्ट पोजिसनमा महिला राख्ने बित्तिकै सबै कुरो हुन्छ, पुरुष राखेबाट सबै कुरो बिग्रेको भन्ने खालको कुरा पनि होइन। त्यसले गर्दाखेरि मैले त बेला बेला भन्छु, जस्तो साउथ एसियामा पहिला पहिला चाहिँ सबै मुलुकमा चाहिँ नि महिलाहरू कार्यकारी प्रमुख भइसके नेपालभन्दा बाहेक भनेर भनिन्थ्यो, अहिले त नेपालमा पनि भए। अनि महिलाहरू कार्यकारी प्रमुख भइसके पछाडि आम महिलाको जीवनमा चाहिँ के परिवर्तन आयो त? हामीले हेर्ने भनेको चाहिँ आम नागरिकको जीवनमा आउने परिवर्तन हो। त्यसले गर्दा एकजना दुईजना मान्छे कुन टपमोस्ट पोजिसनमा भयो कि भएन भन्ने खालका कुराभन्दा पनि आम नागरिकमा चाहिँ त्यसको प्रभाव के पर्छ त? अब अहिले अब विद्या कामरेड आएर नेतृत्व लिने खालको कुरो यदि त्यस्तो भयो अल्पकालीन हिसाबले भने मैले अघि भनेको जुन कुराहरू छ नि त, नीति विधि आदि इत्यादि, यो सबैको चाहिँ नि हामीले पुनरावलोकन गरेर नयाँ चाहिँ दस्तावेजसहित चाहिँ नि होइन त्यसलाई कार्यान्वयन गर्न जानको तयारीको हिसाबले चाहिँ उहाँको नेतृत्व रहने र त्यस पछाडि महाधिवेशन पछाडि अब नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने हिसाबले जाने कुरो त्यो एउटा विकल्प हुनसक्छ।
भनेको ट्रान्जिसनल लिडरसिप मात्रै उहाँको हुनसक्छ सङ्क्रमणकालीन।
तर अब उहाँ नै आएर अर्को चाहिँ 5 वर्ष 10 वर्ष नेतृत्व गर्ने भन्ने खालको कुराले आम नागरिकलाई चाहिँ त्यसको प्रभाव कस्तो हुन्छ भन्ने पार्टी सदस्यहरूले स्वीकार गर्लान् होइन, पार्टी कमिटीहरूले अब त्यसमा चाहिँ नि ओपनली विरोध नगर्लान्, असहमति नराख्लान्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले फेरि पनि जनताको बहुदलीय जनवादलाई नै उहाँले चाहिँ स्थापित गर्नको लागि विद्या भण्डारीको नेतृत्व भन्ने चाहिँ बेला बेला नारा लाग्ने गर्छ नि। अब जनताको बहुदलीय जनवादलाई नै हामीले होइन स्थापित गर्नको लागि त्यसलाई चाहिँ पुनरावलोकनसहित चाहिँ अगाडि बढाउनको लागि गृह कार्य गर्ने बेलाको लागि उहाँले लिडरसिप लिने खालको कुरा अब त्यो एउटा सोचनीय हुनसक्छ। तर अब लङ टर्म चाहिँ उहाँले नै लिडरसिप लिने खालको कुराले आम नागरिकमा पनि त्यसको सन्देश कति जान्छ भन्ने खालको कुरा हो। र पार्टी पङ्क्तिभित्र नै पनि हामीले जुन नेतृत्व परिवर्तनको कुरा गरिरहेछौँ नि, उहाँ त पार्टीको मात्रै अध्यक्ष नभए न हो, राष्ट्रको प्रमुख भइसकेको मान्छे हो नि। अनि राष्ट्रको प्रमुख भइसकेको मान्छे पार्टीमा आएर फेरि लामो समय नेतृत्व गर्ने भन्ने खालको कुराले यो नेतृत्व परिवर्तन गरियो, हस्तान्तरण गरियो भन्ने खालको कुरालाई बोक्छ र त्यसले भन्ने प्रश्न त छ नि त।
अच्छा, त्यसो भए
र अर्को कुरा भनेको उहाँ त हिजो नेकपा एमालेको दुई कार्यकाल उपाध्यक्ष त भइसक्नु भएको, हामीले दुई कार्यकालको जुन खालको कुरा गर्दा दुई कार्यकाल उपाध्यक्ष भइसके पछाडि फेरि अर्को चाहिँ नि होइन अध्यक्ष त भएको छैन नि त भन्ने नामले लामो समय नेतृत्व गर्ने भन्ने सोच राखेर आउनुभयो भने यसले उहाँलाई नै पनि राम्रो गर्छ जस्तो चाहिँ लाग्दैन। उहाँ आउने हो भने पनि यो चाहिँ नि हस्तान्तरण, रूपान्तरण होइन पुस्तान्तरणको के भन्छ नि त्यो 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 चाहिँ नि क्याटालिस्ट भएर आउने खालको कुराले चाहिँ गर्ला, होइन भने
वातावरण बनाउनलाई सङ्क्रमणकालीन नेतृत्वको लागि भनेपछि तपाईँको हिसाबले अहिले जो लिडरसिपमा देखिनु भएको साथीहरू हुनुहुन्छ तपाईँहरूको, अब अहिले त अध्यक्ष केपी ओली, पछि उपाध्यक्ष रामबहादुर थापा बादल हुनुहुन्छ। तपाईँहरू जनताको बहुदलीय जनवादको कुरा गर्नुहुन्छ, हिजो जनयुद्ध लडेर हिँड्नुभएको मान्छे। एमालेका मान्छेहरूले चाहिँ उहाँलाई, जो पहिलादेखि एमाले छन्, उहाँलाई एमालेकै नेता हो भन्ने रूपमा कति मनबाट ठान्दा रहेछन्?
होइन, हामीले जुन पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा गरिरहेछौँ, अब त्यो उहाँबाट सम्भव हुँदैन, किन भन्दा उहाँ पनि त्यो एजको हिसाबले आदि इत्यादिको हिसाबले। अर्को कुरा भनेको उहाँले अहिले पनि पार्टीको हिसाबले एमाले आत्मसात गर्नुभएको छ, तर जनताको बहुदलीय जनवादले जे कुरा भन्छ नि, इभन उहाँले त्यो त्यसका लय, त्यसका भाषा होइन लाई पनि आत्मसात गर्न सकेको देखिँदैन।
युद्धकै भाषा बोल्नुहुन्छ।
उहाँका दुई तिनवटा जुन भाषणहरू सुनियो, त्यो कुराले चाहिँ नि उहाँले आम रूपमा जनताको बहुदलीय जनवादलाई त्यो के भन्छ नि आन्तरिकीकरण गर्न सकेको खालको चाहिँ नि उहाँको भाषाले चाहिँ देखाइरहेको छैन। त्यसले गर्दाखेरि अब अहिले के भन्छ कार्यवाहक अध्यक्षको हिसाबले अब अध्यक्ष भित्र भए बेला अथवा चाहिँ उहाँ बिरामी भए बेलामा काम चलाउको हिसाबले उहाँले गर्नुभयो एउटा कुरा छ। तर आम रूपमा नेकपा एमालेको सङ्गठन हाँकेर हिँड्न सक्ने फर्स्ट पर्सन भएर चाहिँ नि उहाँलाई गाह्रो हुन्छ।
अच्छा, अर्को चाहिँ अब अर्को विकल्प पनि यहाँ खुला भएको जस्तो देखिन्छ। अहिले अब नेपाली कम्युनिस्ट पार्टीसँग नेकपा एमालेको कार्यगत एकताको एउटा म्युजिक बजिरहेछ, बजारमा कुराहरू भइरहेछन्, नेताहरूकै मुखबाट त्यो आवाज पनि आइरहेको छ। त्यो यो ड्यामेज कन्ट्रोलको अर्को एउटा रेमेडी हुनसक्छ एमालेको लागि?
त्यसको लागि चाहिँ हामीले 75 सालमा गरेको एकता र 77 सालमा होइन 78मा गएर भएको फुट, त्यसको एकदमै मिहिन खालको चाहिँ समीक्षा हुन जरुरी छ। हामीले त्यो एकता कसरी गऱ्यौँ, किन गऱ्यौँ र किन टिकाउन सक्यौँ।
होइन, त्यो बेला त मिलेर चुनाव लड्ने, ठुलो पार्टी बनाउने, ठुलो बहुसङ्ख्यामा सरकार बनाउने, त्यो भयो, विफल भयो। अहिले त सबैको अस्तित्व रक्षाको स्थिति आइसक्यो नि, यो बेलामा मिलेर जाने।
होइन, यस्तो यो अस्तित्व रक्षा भन्ने खालको कुरा पनि तपाईँले हिजोको त्यो कुरालाई समीक्षा गर्नु भएन र त्यसका चाहिँ त्यसमा पनि त नीतिका कुरा थियो होला, विधिका कुरा थियो होला, प्रक्रियाका कुरा थियो होलान्, नेतृत्वकै कुरा थियो होलान् होइन। ती कुराहरू त्यो चाहिँ नि एकदम गडगडाहट बहुमत ल्याउने भन्ने मात्रै थिएन होला। र अनि अहिले आएर चाहिँ एकदम कार्यगत एकताले अस्तित्व जोगिन्छ भन्नेमा म चाहिँ छैन। त्यसले गर्दाखेरि हामीले जस्तो 64मा हामी तेस्रो पार्टी भइसकेपछि इमिडिएट जसरी महासचिवले राजीनामा दिएर अल्टरनेटिभ लिडरसिप अगाडि सार्ने खालको कुराले चाहिँ मान्छेहरूमा एउटा नैतिक बल जुन दिएको थियो नि ऱ्याङ्क एन्ड फाइललाई,
माधव नेपालले छोडेर केपी ओली आउने बेलाको समयको कुरा गर्दै हुनुहुन्छ, झलनाथ खनाल।
होइन झलनाथ खनाल आउनुभयो त्यतिखेर त जे भयो नि त्यो चाहिँ नि नैतिक जिम्मा लिएर उहाँले जुन चाहिँ नि छोड्ने कुराले चाहिँ नि ऱ्याङ्क एन्ड फाइलको त्यो एउटा नैतिक बल चाहिँ त्यसले दिएको थियो होइन।
अच्छा,
अब अहिले पनि कम्तीमा पनि निर्वाचनको परिणाम आइसके पछाडि अलिकति पनि हामीले त्यो खालको नैतिकता देखाएको थियौँ भनेदेखि चाहिँ अहिलेसम्म जस्तो यो बिचमा पनि धेरै साथीहरूले चाहिँ वेट एन्ड सीमा बसेको साथीहरूले पनि पार्टी छोड्ने खालको स्थिति रह्यो। अब कतिपय साथीहरू अहिले पनि अब समीक्षाको प्रतिवेदन पछाडि के निर्णय हुन्छ अनि त्यस पछाडि हेरौँला भनेर कतिपयले त सदस्यता रिन्यू नगरेर बस्नुभएको खालको स्थिति पनि छ। त्यसले गर्दाखेरि अब त्यो हाम्रो आफ्नो पङ्क्तिलाई कसरी चाहिँ कन्सोलिडेटेड गर्न सक्छौँ हामीले, त्यो आफ्नो पङ्क्तिलाई जोगाउनको लागि चाहिँ हामीले अलिकति पनि किनारामा सरिदिँदाखेरिमा पार्टी जोगिन्छ, आन्दोलन जोगिन्छ भनेदेखि हामीले किनारामा अलिकति सर्न तयार हुनुपर्छ भन्ने खालको जो कोहीले इन्क्लुडिङ माइसेल्फ होइन, हामी त्यसरी तयार भयौँ सिङ्गो पङ्क्ति भनेदेखि चाहिँ अनि हाम्रो पार्टी पङ्क्ति अलि बलियो हुन्छ। त्यसले गर्दा त्यो अस्तित्व रक्षामा जानु पर्दैन, हामी पुनर्जागरित हुन सक्छौँ। तर अब यिनै चाहिँ कोही पनि चाहिँ त्यो अलिकति पनि ठाउँ सर्न तयार नहुने, तर अनि हिजो जे चाहिँ जार्गन प्रयोग गर्थ्यौँ, जे भाषा प्रयोग गर्थ्यौँ, जे चाहिँ नि होइन, अनि त्यही हिसाबबाट चाहिँ नि त्यो जागरण अभियान गरौँ कि त्यो जेसुकै अभियान गरौँ अथवा कार्यगत एकता गरौँ।
तर अहिले पनि तपाईँले भन्नुभयो जस्तै
यो जुन अस्ति चाहिँ नि तपाईँले एउटा मञ्चमा देख्नुभएको चाहिँ नि पुस्ता रह्यो नि, उहाँ पुस्ताहरूले मैले चाहिँ त्यतिखेर पनि भन्दै थिएँ, आज यो मञ्चमा जेठ 14 गते जो चाहिँ नि सिटी हलको मञ्चमा देखिनु भएको चाहिँ नि नेताहरू हुनुहुन्थ्यो, हामी अब कार्यकारी पोजिसनबाट चाहिँ नि किनारामा बसेर तपाईँहरूलाई चाहिँ नि एउटा सल्लाह दिने हिसाबले चाहिँ नि बस्छौँ, ल अब चाहिँ अर्को पुस्ता आएर चाहिँ नेतृत्व गर्नुहोस् भनेर उहाँहरूले त्यो दिन घोषणा गर्न सक्नुहुन्थ्यो भनेदेखि चाहिँ त्यो पुनर्जागरण पनि अर्को तहमा जान्थ्यो। तर उहाँहरूको त्यो दिनको जे खालको चाहिँ नि भाषा सुनियो त्यसले मान्छेहरूमा खासै त्यो आशा थप्ने खालको काम त केही पनि गर्न सकेन। त्यसले गर्दा उहाँहरूले कार्यगत एकताको कुरा गर्नुहोस् अथवा पार्टी एकताको कुरा गर्नुहोस्, यही पुस्ताले गरेका कुरोमा चाहिँ जसोतसो केही कार्यकर्ताहरू सदस्यहरूले त अब त्यो के भन्छ अनुशासनको हिसाबले नि मान्नुपर्छ भनेर मान्लान्, तर आम मतदाता र आम नागरिकले त्यसलाई पत्याएर हिँड्ने खालको स्थिति बन्दैन,
विश्वास गर्दैन। अघि तपाईँले एउटा कुरा गम्भीर कुरा गर्नुभयो कि अहिले निर्वाचनको समीक्षा पनि आओस् भनेर पनि मान्छे कुरिरहेछन्। अब सम्भवतः यो रामबहादुर थापाको कार्यदलको प्रतिवेदन आओस् भनेर कुर्ने पनि होलान्। त्यो निराशाजनक आयो भने अथवा त्यसले केही नयाँ कुरा ल्याउन सकेन भने पार्टी छोड्ने क्रम बढ्छ।
त्यो त बढ्छ। किन भन्दा अहिले नै यो सदस्यता रिन्यू गर्ने खालकै कुरामा नै मान्छेहरूले जाँगर लगाइराखेको खालको कुरो देखेको छैन। किन भन्दा
अच्छा, अनि त्यस्तो मान्छेहरूले जसले आफ्नो जीवन एमालेको लागि भनेर अथवा आफ्नो लागि भनेर एमालेसँग बिताए, उनीहरू राजनीतिबाटै विमुख हुने स्थिति बन्ला कि अरू कुनै राजनीतिक पार्टी जोइन गर्ने स्थिति बन्छ?
त्यो धेरै पुरानो साथीहरू चाहिँ नि त्यो अर्को राजनीतिक दलतिर जानुहुन्न, किन भन्दा विकल्पै छैन, अर्को जाने ठाउँ चाहिँ कहाँ कुन चाहिँ छ र भर पर्दो पार्टी भने अहिले त अब एकदम होइन।
ए, व्यक्तिगत जीवन बिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी होला नि त सारा मान्छे।
त्यो त हामीले हिजो 74मा जित्दाखेरिमा नि हाम्रा नेताहरूले 50 वर्ष हामी अब शासन गर्छौँ भनेका थिए, अब अहिले यिनले 20 वर्ष शासन गर्छौँ भने नि 50 वर्षको हालत 3 वर्षमा हामीले देखेकै हो होइन। अब यो अहिले चाहिँ 10 वर्ष 20 वर्ष शासन गर्छौँ हामी भन्नेहरूले कम्तीमा 5 वर्ष चाहिँ टिकाउ है भाइ हो भनेको छु मैले चाहिँ होइन।
अच्छा,
त्यसले यो 5-10 वर्ष 10-20 वर्ष कुरा नगर। अब उहाँहरूको त कस्तो छ झन् यो लोकतान्त्रिकरण प्रक्रिया पद्धति भन्ने त अस्ति चितवनको महाधिवेशनबाट देखि नै हाल्यो त।
भने होइन, त्यहाँ अहिले हामी जान्छौँ,
त्यसले गर्दाखेरि विकल्पको रूपमा नेकपा एमालेलाई बुझेका, नेकपा एमाले बनाउनको लागि आफ्नो चाहिँ नि होइन श्रम पसिना लगाएका जो चाहिँ नि नागरिकहरू छन्, अब हामीले हाम्रै चाहिँ नि रगत पसिनाले बनाएको यो पार्टी जोगाउन सकेनौँ भनेर अब चाहिँ भनेर बस्नुहुन्छ। तर उहाँहरू अर्को विकल्प भनेर अहिले यी अब त्यो 46 सालभन्दा पछिका केही मान्छेहरू चाहिँ त अब जानु होला होइन। उहाँहरूलाई त्यो भूमिगत कालमा कसरी चाहिँ नि पार्टी बनाइयो भन्ने जुन मर्म जसलाई थाहा छैन नि, पछिल्लो चरणमा चाहिँ एमाले किन हुने भनेको एमाले भए पछाडि वडा अध्यक्ष हुने होइन, पालिका अध्यक्ष हुने अनि सांसद हुने के हुने भन्ने हिसाबबाट जोडिएका मान्छेहरू चाहिँ लाखापाखा लाग्नुहुन्छ होला।
पुरानो मान्छे जाँदैन। लाभका लागि राजनीति।
तर यो जुन जग हाल्ने मान्छे हुनुभयो नि, जुन चाहिँ मैले मेरो भुइँ मान्छेमा पनि लेखेको छु, अब यो मेरो भुइँ मान्छेमा जोडिएका जो चाहिँ नि नेकपा एमालेका जग हाल्ने र त्यसलाई चाहिँ नि तला थप्ने जुन यो 46 सालभन्दा पहिला कुनै न कुनै हिसाबले समर्थन गरेर सदस्य भएर होइन, अब केही नभए आश्रय दिएर त्यो हिसाबबाट चाहिँ जो एमाले बन्नु भएको छ उहाँहरू चाहिँ नि आफ्नो आस्था र निष्ठा जोगाएर एउटा व्यक्ति भएर बस्नुहुन्छ।
तपाईँले यो भुइँ मान्छे भन्ने किताबमा लेख्नु भएको छ। चुप लागेर बस्नुहुन्छ। जसरी तपाईँले यहाँ यो किताबमा आश्रय दिएका, सेल्टर दिएका, सिक्युरिटी दिएका, खाना दिएका, कन्ट्याक्ट दिएका मान्छेहरू छन्, ती अलि पुराना मान्छे त अलि पाका भइसके, अब राजनीतिमा सक्रिय जीवन बिताउनु पनि नसक्लान्। तर यत्रो लामो आन्दोलनमा अब अहिले आएर केपी ओलीको नेतृत्वमा आइपुग्दाखेरिको यो जुन अवस्था छ, यसमा निराश भएर लाखापाखा लाग्ने अवस्था आउने खालको आन्दोलन, म छु, म विकल्प दिन्छु, म नेतृत्व गर्छु, म विचार दिन्छु भन्ने चिज चाहिँ यो एमालेको भनिने गरेको आन्दोलनमा त्यो रहेनछ है।
त्यो समयले त्यसलाई देखाउँछ भन्ने लाग्छ मलाई चाहिँ।
अच्छा,
किन भन्दा म चाहिँ अहिले के हेरिरहेको छु भनेदेखि यो राजा महेन्द्रले 17 सालमा शासन व्यवस्था लिइसकेपछि 19 सालमा हामीले तेस्रो महाधिवेशन गऱ्यौँ। त्यो तेस्रो महाधिवेशन पछाडिको स्थिति अहिले ठ्याक्कै अहिले हाम्रो जे स्थिति छ मलाई चाहिँ त्यस्तै लागिरहेछ कि। त्यसले गर्दा म चाहिँ त्यो तेस्रो महाधिवेशन पछाडिको नि खास गरेर यो भुइँ मान्छे लेख्ने क्रममा चाहिँ मैले ऐतिहासिक ती चरणहरू अलिकति बढी गहिराइमा हेरेको कारणले गर्दाखेरि म चाहिँ त्यो निराश छैन।
तर अहिले तपाईँले जे भन्नुभयो नि बिन्दाजी, अहिले भर्खर तपाईँले जे भन्नुभयो दुई थरी प्रवृत्ति देखियो।
र त्यतिखेर होइन म त्यसमा अलिकति सकाउँ त्यो होइन, त्यही त
तपाईँले भनेको 45-46 भन्दा अगाडि एमाले आन्दोलनमा एमालेको मालेको त्यो विभिन्न धाराबाट एमाले हुन आइपुगेका मान्छेहरूको एक खालको माइन्डसेट रहेछ, जो लाभका लागि नभएर परिवर्तनका लागि पार्टीमा लागे। त्यसपछि लागेका मान्छेहरू दुई थरी नै भए, धेरैजसो चाहिँ लाभका लागि भए। भनेपछि एक थरी मान्छेहरू अहिले यसरी आम मान्छेले बुझ्दा, तपाईँले मेरो कुरा सुन्दा, हाम्रो दर्शकले बुझ्दा, एक थरी मान्छेहरू पुराना मान्छे लाखापाखा लाग्ने रहेछन्, चुप लागेर बस्ने रहेछन्, अरू कुनै राजनीतिक दलमा लाग्ने रहन्छन्। एक थरी मान्छेहरू जो नयाँ हुन् उनीहरू जहाँ लाभ पाइन्छ त्यता लाग्ने रहेछन्। भनेपछि यो त ग्रेट डिप्रेसनको टाइम रहेछ एमाले
होइन, त्यो देखिन सक्छ। अनि त्यही भएर मैले त्यो जोड्दैछु। अनि त्यो तेस्रो महाधिवेशन पछाडिको स्थिति भनेको त्यस्तै अहिलेको जस्तै छिन्न भिन्न खालको स्थिति थियो कि। अनि त्यसपछि अब त्यतिखेरका युवाहरू लोकल लिने होइन, विभिन्न ठाउँमा आफै आफै सङ्गठित हुन थाले, आफै आफै चाहिँ होइन त्यो खालको कामहरू गर्न थाले। त्यसकै एउटा पाटो हो नि त झापा विद्रोह।
विद्रोह।
झापा विद्रोह गर्दाखेरिमा त्यो चाहिँ नि त्यतिखेरका त्यो के अरे 8 साल 6 सालदेखि लागेका मान्छेहरूले गरेको होइन नि त त्यो। त्यो एकदमै अहिले तपाईँले भने जस्तो त्यो एकदम अब त केही हुन्छ होला र कसरी हुन्छ होला र अब अलिअलि भएका नेताहरू नि अहिले त हाम्रो त बरु देशैभित्र छन्, त्यतिखेर त निर्वासनतिर जाने खालको स्थिति थियो। त्यो स्थितिमा पनि खास गरेर 15 वर्षदेखि धेरै बहुमत चाहिँ नि 25 वर्ष होइन नि केही केही 30 वर्षसम्मका बिचको त्यो 15 वर्ष उमेर बिचका चाहिँ युवाहरूले चाहिँ यो पार्टीलाई पुनर्जीवन दिएको हो नि त। त्यसले गर्दा त्यो पुनर्जीवन दिएर आएको आन्दोलन नै यो चाहिँ एकदमै शिखरमा पुगेको भनेको चाहिँ हाम्रो 74को निर्वाचनमा हो भने अब 74को निर्वाचनमा गइसके पछाडि र त्यस पछाडि पार्टी एकतालाई जोगाउन नसकेपछि हामी क्रमशः फेरि ओह्रालो लाग्ने खालको स्थितिमा पुगेर अहिले यो सबैभन्दा धेरै ओह्रालो लागेको स्थिति हो। र अब योभन्दा पछाडि चाहिँ त्यही हामीले चाहिँ यो पुस्ताले गर्न सकेन भने पनि नयाँ पुस्ताले यही पुस्ताले बोकेको कुरो बोकेर चाहिँ आउँदैन, उसले नयाँ ढङ्गबाट चाहिँ सङ्गठित गरेर नेपालमा नामै एमाले राख्ला नराख्ला होइन, नामै चाहिँ नि कम्युनिस्ट नेकपा राख्ला नराख्ला, तर नेपालको प्रगतिशील आन्दोलन होइन, एउटा वामपन्थी विचार सहितको चाहिँ नि जुन समाज परिवर्तनको विचार बोकेर आन्दोलन त उठ्छ।
भनेपछि अहिलेको हिसाबले चाहिँ यो नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा अरू पनि जो पुराना स्थापित भनिएका अहिले विस्थापित हुन पुगेका पार्टीहरू, यिनीहरूको यो ब्रान्ड नै एक किसिमले डिफेम भयो।
होइन, डिफेम म डिफेमै भइसक्यो पनि भन्दिनँ, तर यो ब्रान्डलाई चाहिँ हामीले पुनर्जागरण गर्नको लागि चाहिँ नि मैले अघि भनेका चाहिँ होइन थुप्रै चाहिँ अवयवहरूलाई पुनर्जागृत गर्ने हिसाबबाट गएनौँ भने चाहिँ अब त्यतिखेरको पुष्पलालको पनि त एउटा पार्टी थियो नि त होइन, 25 सालभन्दा पछि त अब त्यो
तर यो त कस्तो भने यो कम्युनिस्ट नोस्टाल्जिया पहिला भएको थियो, अहिले पनि हुन्छ भनेर पुराना कार्यकर्ताले ठान्नु, आशा गर्नु र त्यही मृगतृष्णामा हिँडिरहनु त आफ्नो बाध्यता पनि होला होइन।
होइन, त्यो मृगतृष्णा होइन, मृगतृष्णा होइन। किन भन्दा आजका युवाहरू चाहिँ अब हिजो 46 सालभन्दा पहिलाभन्दा नजान्ने पुस्ता छ भन्ने मलाई लाग्दैन। उनीहरूको विचारको हिसाबले नि, उनीहरूको शिक्षाको हिसाबले नि, उनीहरूको चाहिँ होइन त्यो चाहिँ नि इन्फर्मेसन माथिको पहुँचको हिसाबले पनि र अहिले समाजमा जुन ढङ्गबाट चाहिँ नि शोषण होइन र अन्याय अत्याचारका कुराहरू चाहिँ जुन बढ्दैछ, निरङ्कुशता जुन बढ्दैछ होइन, अब त्यो ढङ्गबाट अहिलेकै सरकारले पनि जे ढङ्गबाट चाहिँ नि उसले भनेको थियो,
तर मान्छेहरू यसो रहेछ नि त बिन्दाजी कि एमालेकै ब्रान्ड कुरेर बस्ने भन्दा मान्छेले अर्कै ब्रान्ड फलो गर्दो रहेछ, अर्कै ब्रान्ड बनाउन हिँड्दो रहेछ नि त। किनभने अन्याय अत्याचारको विरोध गर्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर एमालेको काङ्ग्रेसको सत्ता, सुन्नुहोस् न,
तपाईँलाई विश्वास लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले सारा यो चाहिँ नि गरिखाने वर्गको चाहिँ अस्ति सुन्नु भएन, अस्ति भोट दिँदा होइन, भोट दिँदाखेरि आशाले दिए, विश्वासले दिए होइन, तर त्यो आशा तपाईँ 3 महिना हुँदाखेरिमै अहिले जसरी चाहिँ नि होइन त्यसका होइन त्यो पार्टीबाट सरकार बनाइसकेका मन्त्रीहरूले भनिरहेछन् हामी चाहिँ नि होइन कुन वर्गका लागि काम गरिरहेछौँ होइन, त्यस पछाडि चाहिँ यहाँ गरिएका जुन खालका चाहिँ नि कामहरू छन् ती कामहरूले यो आम रूपमा चाहिँ आम नेपाली मान्छेको पक्षमा चाहिँ यसले काम गरिरहेछ भन्ने खालको विश्वास हिजो जे थियो आज त्यही कुरो जोगाउन सकेको स्थिति छ।
तर जसले भोट दिए नि, जसले भोट दिए ती त विश्वासैले दिएका हुन् नि। हो,
त्यसले गर्दा मेरो त फेरि पनि विश्वास भनेको के हो भने कम्तीमा पनि हिजो उहाँहरूले जे भनेर चाहिँ मत माग्नु भएको थियो त्यो कुरा पुरा गर्ने हिसाबबाट चाहिँ नि 5 वर्ष सरकार टिकाउनुहोस् भन्ने नै हो मेरो शुभेच्छा नै हो। तर मेरो शुभेच्छा तपाईँको शुभेच्छाले त हुनेवाला त छैन। अहिले तपाईँ हिजो जो चाहिँ नि श्रमजीवीहरूले चाहिँ नि जसरी मत दिएका थिए, किसानको हालत के छ, अहिले रोजगारीको हालत के छ?
होइन, यो त किसानको हालत आज भएको होइन, उयो अस्ति एउटा कुरा
होइन, आज भएको होइन, परिवर्तन गर्छु भनेको हो नि त।
त्यो त एमाले पनि भन्यो नि त, काङ्ग्रेसले पनि भन्यो त,
होइन, एमाले सकेन र त, अनि एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन भनेर नयाँलाई दिएको हो नि त।
आएको हो नि त। मान्छेले त त्यसले हुन्छ कि भनेर एमालेतिर, एमालेलाई बलियो बनाऊ, एमालेको नेतृत्व परिवर्तन गरौँ भनेर एमालेका युवा पनि उठेनन् नि त, उठेनन् नि त,
अनि नयाँले होइन, त्यो भएर मैले भने त एमाले नै नउठ्न सक्छ, किन भन्दा पुष्पलालले पनि पार्टी बनाउनु भएको थियो, पुष्पलालको पार्टी मेन स्ट्रिम बन्न सकेन होइन।
सकेन।
मनमोहनले पनि पार्टी बनाउनु भएको थियो, मेन स्ट्रिम बन्न सकेन। अर्को के अरे मोहन विक्रम सिंहले पनि पार्टी बनाउनु भएको थियो, त्यो पनि मेन स्ट्रिम बन्न सकेन। तर नयाँ स्थितिमा नयाँ युवाहरूले जुन आन्दोलन सुरु गरे त्यो मेन स्ट्रिम बनेर देखियो। त्यसले गर्दा आजको दिनमा पनि यदि हामीले त्यो नयाँ युवाहरूलाई चाहिँ मेन स्ट्रिममा अगाडि लाएर बढ्न सकेनौँ भने हामी पुष्पलालको पार्टी जस्तो हुन सकौँला, हामी चाहिँ मोहन विक्रम सिंह होइन कामरेडको पार्टी जस्तो हुन सकौँला, हामी मनमोहन अधिकारीको पार्टी जस्तो हुन सकौँला। तर त्यो नयाँ युवा पुस्ताले चाहिँ यो अन्यायका विरुद्ध, यो अत्याचारका विरुद्ध, यो निरङ्कुशता विरुद्ध नयाँ हिसाबबाट चाहिँ जागरण ल्याएर ऊ मेन स्ट्रिम बन्न सक्छ। तर त्यो मेन स्ट्रिम भने चाहिँ आज सबभन्दा ठुलो दल भएको रासोपा नै हो भनेर तपाईँले भन्नु भने म त्यसमा सहमत छैन।
तपाईँ र मैले सहमत हुनु नहुनुले अर्थै राख्दैन। तर अर्थ केले राख्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अरू पार्टीमा पनि युवा होलान्, त्यहाँभित्र पनि जस्तो नेपाली काङ्ग्रेसमा गगन थापाले नेतृत्व परिवर्तनको लागि एउटा रोल प्ले गर्नुभयो, अरू दुईवटा पार्टीमा त फेरि पनि तिनै नेताको बारेमा गनगन गर्ने बाहेक त्यहाँ त कुनै एउटा एक्सन त देखिएको छैन,
त्यही त, गनगन गर्ने भने मैले त्यो अघि नाम ल्याए जस्तै पार्टीहरूको हालत हुन्छ नि त।
होइन त? हो, त्यसो हुँदा
आजसम्म पनि त 27 सालमा न्युक्लियस गठन गरेको चाहिँ नि मोहन विक्रम सिंह कामरेड एउटा पार्टीको महासचिव त आजसम्म पनि हुनुहुन्छ, उहाँको पार्टीको अस्तित्व त छ नै।
हुनुहुन्छ
तर त्यसले अब समाजमा चाहिँ आम होइन युवाहरूको बिचमा र आम रूपान्तरणमा चाहिँ कति भूमिका निर्वाह गर्न सकिरहेछ भन्ने खालको अस्तित्व एउटा कुरा हो होइन।
एमालेको पनि बाटो त्यही हुनसक्छ भन्ने कुरा।
हामीले चाहिँ नि आफूलाई रूपान्तरण गर्न सकेनौँ भनेदेखि त्यो हाम्रो नेतृत्व पनि त्यसै गरी अब बाचुन्जेलसम्म कुर्सी चाहिँ नछोड्ने हो भने अब के अरे मोहन विक्रम कामरेडको पार्टी त जोगिया छ भने एमाले चाहिँ उहाँहरू बाचुन्जेलसम्म जोगिँदैन भन्ने छैन।
त्यसो हुँदा अहिले जस्तो हामीले केपी ओलीको कुरा गर्दाखेरि हामीले धेरै कुरा गरिसक्यौँ उहाँको। उहाँ एउटा राष्ट्रवादी नेता, दृढ अडान राख्ने नेता, प्रष्ट वक्ता नेता भन्ने पङ्क्ति पनि ठुलो छ, उहाँलाई असेटको रूपमा प्रेजेन्ट गर्छन्। अर्को थरी छन् होइन, अब उहाँले जे गर्ने गर्नुभयो, नगर्ने पनि गर्नुभयो, पार्टीहरू यो ठाउँमा आइपुग्यो, तपाईँले पनि यत्रो लामो कुरा हामीले गरिसक्यौँ। अब त उहाँ त एउटा लाइबिलिटीको रूपमा रहनुभयो, उहाँलाई राखेर, उहाँलाई कमजोरीको रूपमा यहाँभित्र राखेर फेरि पनि उहाँमा आश गर्न मिल्दैन हुन्छ। उहाँ अहिले यतिखेर आएर असेट हो कि लाइबिलिटी हो त एमालेको?
मान्छेको कुरालाई एसेटसँग एसेट भन्नु हुँदैन होइन। त्यसले गर्दा यो चाहिँ नि उहाँले धेरै राम्रा काम गर्नुभएको छ। त्यसले गर्दाखेरि हिजो चाहिँ जनताको बहुदलीय जनवादले जुन चाहिँ होइन यो चाहिँ सामूहिक लिडरसिपमा लानेदेखि लिएर होइन त्यो प्रक्रियामा लानेदेखि लिएर त्यस पछाडि चाहिँ नि लोकतान्त्रिकरणका दस्तावेज लेख्नेदेखि लिएर यो सबै काममा उहाँको योगदान छ पार्टीको हिसाबले पनि। त्यसमा उहाँलाई एकदमै धन्यवादै दिनुपर्छ। त्यस पछाडि आएर जब उहाँले अध्यक्ष भइसके पछाडि खास गरेर 74को निर्वाचनभन्दा पछि पार्टीको भित्रको जुन खालको चाहिँ नि लोकतान्त्रिकरण हुनुपर्छ भनेर आफैले लेखेको तयार गरेको दस्तावेज र नीतिका विरुद्धमा काम गर्नुभयो नि, त्यो चाहिँ नि उहाँका कमजोरी, त्यो चाहिँ उहाँको कमजोरी हो।
त्यहाँ बेलादेखि नै उहाँको विदाईको यात्रा सुरु भयो।
त्यसले गर्दा सरकारमा हुँदाखेरिमा पनि अब राष्ट्रियताको सन्दर्भमा उहाँले जे जे कामहरू गर्नुभयो, मैले त भन्ने गर्थेँ हाम्रो चारजना, हाम्रो नेकपा एमालेकै नामबाट चारजना प्रधानमन्त्री हुनुभयो, चारजना प्रधानमन्त्रीमा इतिहासले सम्झिने काम चाहिँ दुईजनाले गर्नुभयो भनेर मैले भन्थेँ कि। एउटा भनेको चाहिँ मनमोहन कमरेडले केही नभए पनि यो चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने काम र गाउँमा बजेट पठाउनुपर्छ भन्ने खालको काम गर्नुभयो। त्यसले गर्दाखेरि आज जति हामीले यति यति किलोमिटर बाटो र उति किलोमिटर बाटो भन्छौँ नि, त्यसको जग हाल्ने काम कसले गर्यो भनेदेखि त्यो मनमोहन अधिकारीको नेतृत्वमा भएको सरकारले हालेको हो। यद्यपि त्यतिखेर पनि त्यसको विरोध भएको थियो प्रतिपक्षीहरूबाट। दोस्रो काम भनेको चाहिँ नि केपी ओली सरकारको नेतृत्व गरिराख्दाखेरिमा एउटा भनेको अब यो चाहिँ नि नाकाबन्दीको विरुद्धमा उहाँको जुन स्ट्यान्ड लिनुभयो, त्यसले गर्दाखेरि आम नागरिकले साथ नदिए भए उहाँको एउटाको स्ट्यान्डले त केही हुनेवाला त थिएन। आम नागरिकले उहाँलाई बल दिएको के हो भन्दाखेरि होइन के अरे तिमी नझुक केपी ओली, हामी तिम्रो साथमा छौँ भनेर आम नागरिकले चाहिँ भनिसकेपछि उहाँ आफ्नो अडानमा चाहिँ उभिन सक्नु भएर त्यो उहाँको स्ट्यान्ड देखियो। त्यस पछाडि अब यो लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा छँदैछ।
लिम्पियाधुरा कालापानी क्षेत्रलाई नक्सामा ल्याउने।
र अर्को भने चाहिँ जहिले पनि हामीले हाम्रो मुलुकलाई हामीले पढ्दाखेरि हामी चाहिँ भूपरिवेष्टित देश नेपाल भनेर जुन पढ्थ्यौँ त्यसलाई चाहिँ भूपरिवेष्टित होइन, हामी भूजडित हौँ भन्ने हिसाबबाट जसरी चाहिँ उत्तरतिरबाट पनि बाटो एक्सेस खोल्ने खालको कुरा गर्नुभयो। यद्यपि त्यो कति अहिले कार्यान्वयनमा आछ आछैन थाहा छैन, तर दीर्घकालीन हिसाबले यो महत्त्वपूर्ण कुराहरूमा केपी ओलीको नेतृत्व इतिहासमा लेखिने कुरा हो। तर यी राम्रा कुरा छन् भन्ने हिसाबले भएका कमी कमजोरी सबैलाई हामीले चाहिँ नि स्वीकार गरेर जानुपर्छ, छोपेर जानुपर्छ भन्ने खालको कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि यो एसेट, तपाईँले भनेकै कुरो एसेट भन्ने हो भने यी उहाँको बेलामा गरेका कामहरू चाहिँ एसेट हुन्। त्यो एसेटहरूलाई चाहिँ हामीले दीर्घ जीवन दिनको लागि, त्यसलाई चाहिँ जोगाउनको लागि र उहाँले चाहिँ ग्रेसफुल एक्जिट लिनुभयो आफैले भने त्यो अर्काले दिएर हुँदैन क्या। कम्तीमा उहाँ आफैले अहिले समीक्षाकै हिसाबले पनि मैले हेरिराखेको छु देशभरि होइन, साथीहरूको पनि हेरिरहेको छु, त्यसपछि आम नागरिकको प्रतिक्रिया नि हेरिरहेको छु, मिडियामा पनि मैले हेरिरहेको छु। अब यो सबैको कुरोलाई चाहिँ नि मैले सम्मान गर्दै म किनारा लागिदिँदाखेरिमा सिँगै चाहिँ नि आन्दोलन जोगिन्छ, पार्टी जोगिन्छ, नागरिकहरूमा नयाँ खालको एउटा चाहिँ उत्साह जोगिन्छ भनेदेखि ल ठिक छ नि त भनेर उहाँले भनिदिनु भयो भने चाहिँ त्यो उहाँको आफ्नो योगदानलाई पनि उहाँले सम्मानपूर्वक जोगाउनुहुन्छ र पार्टी आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई पनि उहाँ नयाँ सिरामा उठाउनको लागि त्यसले काम गर्छ भन्ने लाग्छ।
तर सँगसँगै यस्तो पनि छ नि बिन्दाजी कि जस्तो केपी ओलीको बारेमा हामीले कुरा गऱ्यौँ, अरू नेताहरू पनि एकपछि अर्को, जस्तै विष्णु पौडेल अर्को कुनै एउटा प्रकरणमा थुनामा पुग्नु भएको छ, एकपछि अर्को गर्दै अरू नेताहरूको पनि केही खुल्दै जाला, किनभने सरकारले चाहिँ हिजोका सारा फाइलहरू खोलेर काम गर्ने भन्दैछ। सरकारमा यो वा त्यो समयमा एक न एकचोटि पुगिसकेका धेरै नेताहरू हुनुहुन्छ, सार्वजनिक पदाधिकारीहरूमा को सम्पत्ति छानबिनको कुरा छ। यसरी हेर्दाखेरि त हिजोका नेताहरू जसले कुनै न कुनै किसिमले नेतृत्वमा बस्नुभयो उहाँहरूबाट त एमालेको डुङ्गा अगाडि बढ्ला।
होइन, अब उहाँहरूका ती चाहिँ नि फाइलहरू पनि खुल्दै जाने, त्यसपछि चाहिँ नि ती पनि प्रमाणित हुँदै जाने र उहाँहरू चाहिँ बन्द हुँदै जाने हो भने त प्रमाणले चाहिँ दियो भनेदेखि त त्यसलाई सहज र स्वीकार गर्न सक्नुपर्छ, त्यो जोसुकै होस्, त्यो हिजो चाहिँ नि मन्त्री पदमा भएको भए नि होस्, अरू कुनै पदमा भएको भए पनि होस्, इभन चाहिँ
त्यसो भए मैले के भन्नु भने केपी ओलीले अघि तपाईँले भन्नुभयो जस्तै गरी ठिक छ म अब किनारा लाग्छु भनेर ग्रेसफुल एक्जिटमा जानुभयो भने उहाँ सँगसँगै अरू पनि ग्रेसफुल एक्जिटमा जानुपर्नेको लाइन लामै हुने रहेछ नि त अहिले नै। त्यसो भयो भने तपाईँले अघि भन्नुभयो जस्तै युवा पुस्ता आएर एमालेको झन्डा उठाउन सक्ला।
सक्छ। तर एउटा काम चाहिँ हामीले आम रूपमा अहिले जसरी म सुन्दैछु नि यो 35 वर्ष 35 वर्ष मानौ कि 35 वर्ष भनेको सारा कुरो चाहिँ नि होइन त्यो लुट्ने भन्दा काम भएन भन्ने खालको जुन भाष्य स्थापित गरिँदैछ नि, यसलाई पनि हामीले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यसले गर्दा हामी कहाँनिर चुक्यौँ भन्दाखेरि मेरो आफ्नो, मैले नि एकदम डेप्थमा त समीक्षा गरेको छैन, तर यो सुनिराख्दा किन यस्तो भाष्य बन्यो भन्दा चाहिँ 46 सालभन्दा पहिला चाहिँ हामीले होइन पञ्चायती निरङ्कुशतालाई चाहिँ होइन अनुभूत पनि गऱ्यौँ र त्यसलाई चाहिँ नि तोड्नुपर्छ भन्ने हिसाबबाट हामी एकदमै पोलिटिकल्ली प्रशिक्षित भयौँ। तर 46 सालको आन्दोलनभन्दा पछाडि चाहिँ हामीले त्यतिखेरको निरङ्कुशता कस्तो थियो, त्यो निरङ्कुशता तोड्नको लागि चाहिँ नि त्यतिखेरको चाहिँ नि होइन के अरे दलहरूले भूमिगत हिसाबले कसरी चाहिँ नि होइन सङ्गठन विस्तार गर्ने काम र जनतालाई जागरुक बनाउने काम गरे, विद्यार्थीहरू फोर फ्रन्टमा रहेर त्यतिखेर चाहिँ नि कसरी चाहिँ त्यो निरङ्कुशताका विरुद्ध चाहिँ उनीहरू जुझिरहे, त्यो कुरा चाहिँ नि हामीले अनि ती शिक्षकहरूले कसरी चाहिँ गाउँमा एउटा चाहिँ नि होइन त्यो चेतनाको दियो भएर काम गरे भन्ने जुन खालको चाहिँ एउटा आन्दोलनको इतिहास थियो नि, हामीले आन्दोलनको इतिहास पछिल्लो चरणमा चाहिँ नि त्यसलाई न पार्टीको पाठ्यक्रममा राख्यौँ न चाहिँ नि शिक्षाको पाठ्यक्रममा राख्यौँ। हामीले जब त्यो इतिहास चाहिँ जसले सिक्यो सिक्यो, जसले गर्यो गर्योमा सीमित रहेको कारणले गर्दाखेरि आज चाहिँ नि तपाईँले जुन चाहिँ एक दिनमा भयो नि त रूपान्तरण भन्ने त्यो बिचको पुस्तालाई हामीले यो सबै कुरो सिकाउँदै आएको थियौँ भनेदेखि त त्यो कुरा सिक्दै आएको चाहिँ पुस्ताले आज त्योभन्दा पछि आउनेहरू सबै चाहिँ नि बहुमत चाहिँ नि अवसर हेरेर आए भन्ने खालको कुराबाट हामी मुक्त हुन्थ्यौँ क्या। उनीहरूले आन्दोलनको लिगासी बोकेर आए, आन्दोलनको लिगासी सिकेर आए। त्यसले गर्दाखेरि यो नेताहरूलाई पनि खाए खत्तम गरे भन्ने मात्रै हुँदा नि यिनको चाहिँ हिजोको योगदान कस्तो थियो, कुन दुःख गरेर आए। अहिले त आफैले म यति वर्ष जेल बसेँ, मैले यति वर्ष कुनी के गरेँ भन्नु पऱ्यो नि, त्यो पुस्ताले भन्थ्यो नि त तपाईँहरूले यति चाहिँ दुःख गरेर ल्याएको चाहिँ यो व्यवस्था हो, त्यसले गर्दाखेरि तपाईँहरूप्रति हाम्रो सम्मान छ। त्यो पुस्ता चाहिँ पोलिटिकली पनि एजुकेट हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो पुस्तालाई पनि अहिले चाहिँ
हो, त्यो त फेरि पनि यसबिचमा सरकार चलाउनेहरूले अघि तपाईँले यो भनिसक्नुभयो कि हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, यातायातको क्षेत्रमा, विभिन्न क्षेत्रमा जे नीतिगत रूपमा कमजोरी गऱ्यौँ त्यो सबैको परिणाम हो भन्नुभयो। सायद यो शिक्षाको क्षेत्रमा गरेको नीतिगत कमजोरी होला, पाठ्यक्रम
होइन, शिक्षा मैले औपचारिक शिक्षाको मात्रै भनिरहेको छु कि पोलिटिकल हिसाबले पनि हामीले राजनैतिक हिसाबले पनि ती पुराना मान्छेहरूले गरेको योगदान, त्यसपछि त्यतिखेरको निरङ्कुशता, त्यसले होइन त्यसको क्रूरता हामीले हस्तान्तरण गर्न सकेनौँ कि
एजुकेसनको छ। तर यसो भन्छन् नि अहिलेको पुस्ताले त यसो भन्लान् नि, तपाईँ र मेरो कुरा सुनिरहँदा ए त्यसो भए पहिला योगदान गरेका थिए, दुःख गरेका थिए, बलिदानी गरेका थिए भनेर यो सत्ता पाएपछि चाहिँ लाभै लाभ लिन, सत्ताको दुरुपयोग गर्न पाइन्छ र भन्छन् नि त, भन्दैन।
त्यसले लाभ निरन्तर उनले लिने होइन। त्यही भएर त्यो लाभमा मात्र उहाँहरूले चाहिँ जोडेर मैले यति दुःख गरेँ अनि किन नखाने भन्ने खालको जुन छ नि त्यो भएको थियो भनेदेखि हामीले चाहिँ त्यो शिक्षाको सँगसँगै हिजो जसरी चाहिँ हामीले होइन नेतृत्व हस्तान्तरण गरेका थियौँ, अब पनि हामीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने खालको कुरा नि सिकिन्थ्यो होला नि त। किन भन्दा तपाईँले हिजो फोर फ्रन्टमा बसेर लड्ने नेवीसँग र अनेरासोबीका चाहिँ नि लिडरसिप हेर्ने हो भने तिनै हुन् नि त लिडरसिप। ती मान्छेहरू दुईपल्टभन्दा तिनपल्ट कुनै दोहोरिएका थिए? कुनै दोहोरिएका थिएनन् नि। हिजो त्यो लिगासीबाट आएको नेतृत्व आज चाहिँ नि होइन निरन्तर एउटै मान्छे किन रहने भन्ने पनि त शिक्षा हुन्थ्यो होला नि होइन। हिजो चाहिँ सोभियुमा एकपल्ट सभापति भएको मान्छे दोहोऱ्याएर भन्दा तेह्र्याएर त कोही भएको थिएन। अनि संसदीय निर्वाचनमा चाहिँ किन एउटै मान्छे 7 पल्टसम्म 9 पल्टसम्म लड्ने भन्ने पनि त शिक्षा हुन्थ्यो होला नि। त्यो कुराले गर्दाखेरिमा यो अहिले आज हामी आएर जुन कष्टसाध्य होइन पुस्तान्तरणको कुरा गरिरहेछौँ नि, त्यो गर्नै पर्दैन थियो कि। त्यो शिक्षा हामीले चाहिँ ट्रान्सफर गर्न सकेको थियो भने हामीले कुनै पनि ठाउँमा दुईपल्टभन्दा तिनपल्ट जाने होइन, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हिजो के अरे शिक्षक सङ्गठनको नि उदाहरण दिन सक्थ्यौँ होला, विद्यार्थी सङ्गठनको नि उदाहरण दिन सक्थ्यौँ होला, सोभियहरूको नि उदाहरण दिन सक्थ्यौँ होला। त्यही कुरा चाहिँ राज्य संरचनामा नि हामीले चाहिँ लागू गर्न सक्ने स्थिति बन्थ्यो होला नि त। त्यो त गरेनौँ हामीले
तपाईँले अन्त्यमा एउटा कुरा भनिदिनुहोस् न त, अब अहिले यति लामो हामीले कुरा गऱ्यौँ, एमाले, काङ्ग्रेस, माओवादी भनौँ अहिलेको नेपाली कम्युनिस्ट पार्टी मध्ये नेकपाको कुरामा हामी गएनौँ, नेपाली काङ्ग्रेसको कुरामा पनि गएनौँ, किन नेकपा एमालेको राजनीतिमा बढी केन्द्रित भयौँ। नेकपा एमालेका कार्यकर्ताहरू आजको मितिमा हेर्दा, अब अघि तपाईँले भन्नुभयो दुईवटा प्रतिवेदनको के आउँछ त्यो हेर्न, त्यो कुरेपछि त्यो आएपछि अझै निर्णय गर्न सजिलो हुन्छ भन्नुभयो नि। यो पोइन्ट अफ टाइममा उभिएर हेऱ्यो भने त्यसो भए यसलाई के भन्न सकिन्छ, एमालेको कस्तो अवस्था हो यो?
होइन। अब यो त अहिले त धेरै साथीहरूको स्थिति भनेको चाहिँ पर्खर हेर भनेरै बस्नु भएको छ। यतिखेरको स्थिति भनेको उत्साहजनक पनि छैन, एकदमै खतमै भयो, अब चाहिँ नि यसले केही काम गर्दैन छोडिहालौँ भन्ने स्थिति पनि छैन। त्यसले गर्दा हामीले जति छिटो यो आएका प्रतिवेदनहरूमा टेकेर अहिले चाहिँ आम रूपमा चाहिँ नि आएका चाहिँ नि जुन खालका सुझावहरू छन् र जुन सोचहरू छन् त्यो सोचहरूलाई समावेश गरेर हामीले त्यो अनुसार चाहिँ नि निर्णय गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ अब अस्ति जुन निर्णय गरेको चाहिँ पार्टी जागरण अभियान भन्ने छ त्यसले एउटा गति लिन सक्ला। अब त्यो हिसाबले चाहिँ हामी फेरि पनि निर्णय गरेर जान सकेनौँ भने त्यो जागरण अभियान चाहिँ इतिहासमा एकपल्ट यस्तो पनि निर्णय गरेका थियौँ भन्ने खालको कुरा मात्र रहन्छ भन्ने लाग्छ।
तर यसो पनि भन्छ नि, यो अघिको यो पुस्तान्तरण आदि इत्यादि गर्ने कि नगर्ने भन्ने रामबहादुर थापाको नेतृत्वको कार्यदलमा उहाँ केपी ओलीले रुचाएको मान्छे हो, त्यस कारणले मूलत केपी ओलीले नै चाहे जस्तो प्रतिवेदन आउँछ भन्ने स्पेकुलेसन त छँदैछ नि फेरि सँगसँगै।
होइन, हरेक कुरामा चाहिँ नि शङ्का मात्रै नगरौँ होइन। किन भन्दा अब त्यो टिममा बस्ने साथीहरू, त्यो के अरे सुझावमा चाहिँ समीक्षामा बस्ने साथीहरूले पनि त आफ्नो प्रतिवेदन त प्रदेशहरूले पनि तयार गरिराखेको नि होला होइन। अब त्यो चाहिँ फेरि पनि अध्यक्षले जे भन्नुहुन्छ त्यही खालको नै प्रतिवेदन भन्ने हिसाबबाट मात्रै जाने खालको स्थिति भयो भने त मैले भनिहालेँ नि हाम्रो पार्टी कस्तो हुन्छ भन्ने दोहोऱ्याएर भन्न नलाउनुहोस् मलाई।
हस्, धन्यवाद।
हस्।